जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
आज हामी भिजिट भिसाको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपालीहरू विदेश जान चाहन्छन्, समस्या छ, एयरपोर्टमा समस्या छ, अध्यागमन विभागमा समस्या छ, सरकारसँग समस्या छ, दलहरूसँग समस्या छ, म्यानपावर व्यवसायीहरूसँग समस्या छ। किन आज एकजना नेपाली विदेश जाँदाखेरि समस्या नै समस्या भोगेर पैसा तिरेर मात्रै जान पाउँछन्? कस्तो विडम्बना छ हाम्रो देशमा। राज्य सत्ता खालि जनताको लागि होइन, आफ्नो लागि काम गर्न तल्लीन छ। मन्त्रीहरूलाई जसरी हुन्छ कमाउनु छ, खानु छ, बर्मलुट गर्नु छ, यस्तो अवस्थामा देश छ। आजको कार्यक्रम हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हंसराज वाग्लेजी, तपाईँ नेपाल वैदेशिक रोजगार महासङ्घको पूर्व अध्यक्ष, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको पनि नेता हुनुहुन्छ तपाईँ। त्यसै गरी मनिष मिश्रजी, तपाईँ लोकसभाको महामन्त्री र श्रम मन्त्री सरस्वती भण्डारीसँग निकट नेता, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ नि? ठिक छ नि?
धन्यवाद।
र सीता देवकोटाजी, तपाईँ म्यानपावर व्यवसायी र काङ्ग्रेसको केन्द्रीय सदस्य, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो देशमा भिजिट भिसाको बारेमा निकै चर्चा भयो क्या अहिले, वास्तविकता के हो तपाईँ भन्नुहोस् त।
अब यो भिजिट भिसाको बारेमा यो चर्चा यो भिजिट भिसा पहिलो कुरा त पहिली कुरा त नीतिगत तहमा बसेका मान्छेले नबुझेको भने भिजिट भिसा भनेको विदेशमा जाने विभिन्न प्रकारका भिसा हुन्छन्।
के हो, क्या यो? चर्चा व्यापक छ, तरङ्ग ल्यायो।
एउटा वर्किङ भिसा, एउटा बिजनेस भिसा, एउटा भिजिट भिसा। भिजिट भिसा चाहिँ कुनै पनि मुलुकमा टेम्पोररी रूपमा बढीमा 3 महिनासम्मका लागि त्यो देशमा घुम्न, हेर्न, बस्न, आफन्त भेट्न जानका लागि बनिनेलाई भिजिट भिसा भन्छ।
के हो त भिजिट भिसाको महत्त्व?
यथार्थमा यही हो भिजिट। तर अब यो भिजिट भिसालाई बाङ्गो टिङ्गो पार्दै यसैमाथि धन्दा भएर अहिले चाहिँ विभिन्न सरकारी कर्मचारी समातिने, अख्तियार लाग्ने दुनियाँ यो भइरहेको छ। यो भित्रको रहस्य चाहिँ गहिरो छ।
रहस्य गहिरो छ, पैसा तिर्नुपर्छ पर्दैन मान्छेहरू विदेश जाँदाखेरि?
सुन, संसार भिजिट भिसा भनेको हाम्रो यहाँका नेपालका मान्छेले दिने होइन क्या। जुन मुलुकमा जाने हो त्यो मुलुकले भिसा पठाउँछ। त्यो मुलुकले भिसा पठाएपछि यहाँबाट जाने त क्राइटेरिया छ नि त, को को मान्छे जान पाउँछ, कति पैसा धरोटी राख्नुपर्ने, के नीतिगत रूपमा कानुन नै गतिलो नबनाएको, कस्तो मान्छे भिजिट भिसामा जान पाउने हो। अब कतिपय ठाउँमा तपाईँको जाने भोलि जाने तपाईँ जाँदा पनि भिजिट भिसा हो नि त। अहिले तपाईँका ग्रिन कार्ड नभएका देशमा जानुभयो भने तपाईँको नि भिजिट भिसा हो। एउटा सानो कामदार लेबर टाइपको मान्छे दिनभरि काम गरेर घुम्न गयो, त्यसको नि भिजिट भिसा हो। यो भिजिट भिसाको डिफाइन नै गलत छ कि यहाँनिर। अब यहाँ चाहिँ के पनि देख्यो, अब अहिले बजारमा आउँदाखेरि के भने यहाँबाट भिजिट भिसा बनाएर लगेर विभिन्न मुलुकमा महिलाहरूलाई
जसरी भिजिट भिसाको बारे हामीले चर्चा गरिराखेका छौँ, एकजना अध्यागमन विभागको प्रमुख सहसचिव भट्टराईलाई पक्रिसकेपछि अथवा अख्तियारले अनुसन्धान गरिरहँदाखेरि बाहिर छताछुल्ल भएर आयो सबै कुरा। अख्तियारले अहिलेसम्म बोलेको छैन र एकजना मान्छे विदेश जानको लागि, खाडी मुलुकमा जानको लागि, दुबई जानको लागि 50 देखि 75 हजार तिर्नु पर्यो एयरपोर्टमा। हंसजी सुन्नुहोस्, युरोप जानको लागि 4 लाख 5 लाख पनि तिर्नुपर्छ।
यसमा
कसलाई दिने क्या त्यो पैसा?
त्यो त म त त्यसमा तिर्नुपर्छ पर्दैन, मलाई त्यो थाहा छैन।
तपाईँलाई थाहा छैन?
तर सुन्नुहोस् न, तर यथार्थ अहिले आएको कुरा के हो भने यो अहिले त यो अहिलेको एउटा त के भने अघि एउटा टेलिभिजनमा मैले हेरेँ कान्तिपुरमा पुक्का हान्ने भनेको थिएँ क्या। अब भुक्का हान्नु पर्थ्यो।
पुक्का हान्ने भन्ने करोड हुँदो रहेछ त, अहिले भर्खर थाहा पाएँ। अब त्यो पठाउनेवाला र अहिले बढीभन्दा बढी सोध्नुपर्ने कसलाई भन्दा ट्राभल एजेन्सी, त्यसपछि यहाँ आएर चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ के भन्छ कन्सल्टेन्सी। यहाँ त नीतिगत रूपमा समस्या कहाँनिर छ भने वैदेशिक रोजगारमा पठाउने कस्ता कस्ता मान्छेलाई कुन कुन संस्थाले कस्ता जान पाउने भन्ने यहाँ नै छैन। अहिले तपाईँले ल आज कसैको दम छ भने
भिजिट भिसामा सबैभन्दा फाइदा लाभ कसले लिन्छ त? ठ्याक्कै
होइन, सुन, यसमा फाइदा लाभ लिने भनेको बिचौलिया अनि बिचौलिया र सरकार। तपाईँलाई अहिले भन्छु म, बिचौलिया भनेको बिचमा यहाँ यो धन्दा गर्ने मान्छेहरू नेपालभरि बजारभरि छन्।
बिचौलिया को हो त? नाम भन्नुहोस् न तपाईँ,
अहिले यहाँ तपाईँको टेलिभिजन निक्ल्यौँ, पुरानो बानेश्वरतिरका रेस्टुरेन्टमा गयो भने त्यो भिजिट भिसामा पठाउने बिचौलिया ती भेटिन्छन्।
को को छन्?
यस्तै हो यो। अर्को तपाईँले सोध्नुभयो अध्यागमनको विषय चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो अहिले त यो सामान्य एउटा टिप्स हो। यदि समातेको भए त योभन्दा पहिलेका डिजी सबै समातिन्थे। त्यो क्लियरै छ नि। नीतिगत रूपमा शासन सुशासन लगाउने हो भने यो अहिलेलाई तीर्थ भट्टराई चाहिँ महरा बन्यो होलान्, उनले पनि गऱ्यो होला, त्यो छानबिनले बताउला, म पर्सनलाई भन्न सक्दिनँ, मैले देखेको छैन। तर यो त उहाँ होइन।
तीर्थ भट्टराई चाहिँ अहिले त्यसको सूत्रधार।
सुन तपाईँ अर्को कुरा त मैले त एक दिन कोशी प्रदेशको खेलकुदको प्रमुख हुँदा भन्दा यो अख्तियार भन्ने पनि खारेज गरे हुन्छ भनेको छु मैले। किनभने अख्तियारले अहिलेसम्म छानबिन गर्नलाई एउटा मोबाइल हेर्नलाई अझ 5 दिन एक हप्ता लाग्छ। एउटा मोबाइल टेक्नोलोजी छैन अख्तियारमा मान्छेलाई। साँच्चै पारदर्शिता छ, कसैको डर छैन भने त आधा घन्टामा देशका बिचौलिया एकछिनमा त्यहाँ समातिन्थे या क्लिन चिट पाउँथे। यो केही नगर्ने अनि गरेपछि को को यो भए जति देशका सबै संयन्त्र मिलेर धन्दा हुन्छ, यति भन्नुहोस्।
मनिष मिश्रजी, तपाईँको पार्टी आज श्रम मन्त्रालयको नेतृत्व गरिरहेछ, तपाईँको पार्टीको नेता शरद सिंह भण्डारी श्रम मन्त्री हुनुहुन्छ, तर जताततै बर्मलुट किन यस्तो भइरहेछ?
केमा बमलुट भएको छ? के सुन्नुभएको छ?
तपाईँलाई थाहा छैन कहाँ कहाँ कसरी पैसा कमाउनुहुन्छ तपाईँहरूले, कहाँ कहाँ कसरी मान्छेहरूलाई फसाउनुहुन्छ, जनताहरूको पैसामा चलखेल गर्नुहुन्छ, खानुहुन्छ, लुट्नुहुन्छ।
के सुन्नुभएको छ भन्नुहोस् त? तपाईँ आफै भन्नुहोस् त। हेर्नुहोस्, मलाई यस्तो छ, दुई तिनवटा कुरा छ। अहिले हामी देश नै अभावको अवस्थामा छौँ, ग्रे लिस्टमा परेको अवस्थामा छौँ। जहाँ हामी कुरा गर्छौँ, जुनसुकै ठाउँको कुरा गर्छौँ, सबै ठाउँमा केही न केही लुफलहरू, केही न केही गलत कुराहरू भेटिन्छन् नै। त्यो किनकि ग्रे लिस्टमा भएको, अभावको सोसाइटी भएको, त्यहाँ विचारभन्दा पनि मान्छेहरूको धेरै कुराहरूको गुमनाम भएको अवस्था हुन्छ। तथापि म के भन्छु भने शरद सिंह भण्डारी मन्त्री भएदेखि मलाई त्यो पनि दिन याद छ कि कुनै पनि मान्छे, कुनै पनि पार्टीलाई पहिला सब जुन पार्टीलाई कुनै पनि भागभन्डामा कुनै पनि मन्त्रालय पाइँदैन थियो त्यसलाई श्रम मन्त्रालय दिइन्थ्यो। युवा त खेलकुद, अहिलेको युवा त खेलकुद जस्तै युवा त खेलकुद मन्त्रालय दिइन्थ्यो। यो भन्नुको अर्थ के हो भने यो मन्त्रालय निरीह छ, यो मन्त्रालय काम नलाग्ने मन्त्रालय छ, यो मन्त्रालयबाट केही पनि हुँदैन, त्यही भएर कहीँ कतै कोही अटिएन भने त्यसलाई दिने कुरा हो। तर हाम्रै पार्टीले त्यसलाई रोजेर होइन ठिक छ यही मन्त्रालय छ भने यसलाई नै राम्रो बनाऊ भनेर शरद सिंह भण्डारी सर त्यसमै होइन त्यसमै म आउँदैछु, त्यसमै म आउँदैछु।
राम्रो बनाउनु भयो त श्रम मन्त्रालयमा तपाईँको पार्टीको नेता शरद सिंह भण्डारी मन्त्री बनेपछि के भयो त सुधार?
यही शरद सिंह भण्डारी मन्त्री भइसकेपछि श्रम मन्त्रालयको एउटा देशमा एउटा नाम आएको कुरा छ, मान्छेले त्यसलाई उत्सुकता बढाएको कुरा छ।
के के भयो सुधार?
तपाईँको सबभन्दा ठुलो सुधार भनेको श्रम मन्त्रालयभित्र आन्तरिक रोजगार व्यवस्थापन महाशाखा खोलेको छ। अहिलेसम्म त्यो थियो त? हामी नेपाली जनताले के सधैँभरि बाहिर पठाइराख्ने? हामी नेपाली जनताले आत्मनिर्भर नबनाउने?
शरद सिंह भण्डारी आएपछि त अब लगातार विदेश पठाउने कामै नेपालीहरूलाई विदेश पठाउने।
मुखले मात्र बोलेर हुन्छ? आज सुन्नुहोस् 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 सुन्नुहोस्, रेकर्ड हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्। उहाँहरूलाई पनि भन्छु म, उहाँहरू व्यवसायी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँहरू पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ व्यवसायी सङ्घ पनि हुनुहुन्छ, उहाँ नेता पनि हुनुहुन्छ, उहाँ पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ। उहाँले भन्छु कि शरद सिंह भण्डारी आएपछि के के राम्रो कुरा गरेको छ त, कहाँ कहाँ खराब छ त, कुरा गरौँ, डिबेट गरौँ न, कुरा गरौँ न।
भन्नुहोस् न, शरद सिंह भण्डारी आएपछि राम्रो काम के भएको छ नराम्रो?
आज हामी
सीताजी ठ्याक्क भन्नुहोस् तपाईँ। उहाँले भन्नु व्यापक सुधार भएको छ वैदेशिक रोजगारी नेपालीहरूको लागि, ठ्याक्क भन्नुहोस् है।
अब यस्तो हो, मन्त्रीजी आसी न एउटा नीतिगत निर्णयहरू केही गरौँ भन्ने कुरामा उहाँ हुनुहुन्छ, नभएको होइन। जस्तै 100 सङ्ख्या नपुर्याए वैदेशिक रोजगार व्यवसायीको लाइसेन्स खारेज हुने अवस्था थियो, उहाँले अलिकति आफूले पहल गरेर त्यो व्यवस्थालाई केही नेपाल ऐन संशोधन मार्फत त्यसलाई सल्टाउनु भयो, उहाँले राम्रो काम गरे भन्ने। अनि पटक पटक उहाँले क्याबिनेटबाट पनि 100 सङ्ख्या नपुगेका व्यवसायीहरूको पटक पटक त्यसलाई रिन्यू पनि गराउनु भयो, नगरे होइन। उहाँ वैदेशिक रोजगार व्यवसायीप्रति सकारात्मक नै हुनुहुन्छ। किन सकारात्मक हुनुहुन्छ भने अहिलेको अवस्थामा स्वदेशमा रोजगार
त्यसो भए मन्त्रीले राम्रो काम गर्नु भएको छ भने तपाईँको भनाइ शरद सिंह भण्डारीले कोट अन कोट,
यस्तो उहाँले अझै सुधार्नु पर्ने कुरा धेरै होलान्, तर गरेको कुरालाई त गरेको भन्नु पर्यो नि त।
तर समस्या जहाँको त्यहीँ छ भन्छन् मान्छेहरू।
यस्तो समस्या कहाँ हो भने सुन्नु, तपाईँले यो भिजिट भिसालाई कुरा ल्याउनु भयो, अत्यन्त महत्त्वपूर्ण कुरा पनि ल्याउनु भयो र समय सान्दर्भिक कुरा पनि ल्याउनु भयो ऋषिजी।
वैदेशिक रोजगारी नेपालीको पीडा डरलाग्दो छ आज।
यो के भन्दाखेरिमा हामीले धेरै पटक भन्यौँ, अहिले कुवेतमा मात्रै 50,000 घरेलु महिला कामदार छन्। ती घरेलु हाउसमेडमा जाने महिलाहरू यहाँबाट श्रम स्वीकृति लिएर जाने देश भनेको एउटा जोर्डन मात्रै हो।
जोडन बाहेक अन्त सरकारले घरेलु महिला कामदारलाई श्रम स्वीकृति दिँदैन, तर ती महिला जान त चाहन्छन् नि त। यहाँ स्वदेशमा केही काम नपाएपछि जान्छु भन्दा हामीले पटक पटक संस्थागत रूपमा ती महिलालाई पनि जान दिनुहोस्, कमसेकम एउटा पुरुषले म यो देश जाने हो, यो काम गर्ने हो, यति तलब पाउँछु भन्ने कुराको जानकारी लिएर श्रम स्वीकृति लिएर सुरक्षित जान्छ भने ती महिलाहरूले पनि म यो देशमा जान्छु, यति तलब पाउँछु भन्ने कुराको उसलाई सुनिश्चित होस् र केही अप्ठ्यारो पर्दा यहाँ स्वदेशमा म्यानपावर अथवा राज्यका निकायले हेर्न सकोस् भन्ने हाम्रो चाहना हो। तर त्यहाँनिर चाहिँ ती महिलाहरूलाई चाहिँ संस्थागत जान नदिने गिरोह यहाँ खेलिरहेको छ र त्यो महिलाहरू जसरी पनि जान पर्ने हुँदा ती महिलाहरू भिजिट भिसा मार्फत अहिले पुगे र यो कारणले अहिले व्यापक रूपमा चर्चा परिचर्चा आएको छ। र एउटा अर्को कारण के छ भन्दा यहाँलाई भिजिट भिसा अलिक
होइन, भिजिट भिसामा मान्छेहरू जान चाहन्छन्, जानुपर्छ होइन, घुम्नुपर्छ, विश्वमा उनीहरू घुम्न चाहन्छन्,
जानुपर्छ र जानलाई वैधानिक रूपमा पठाउनलाई मन्त्रीले पहल पनि गर्नुपर्छ।
युरोप जान चाहन्छन्।
तर मन्त्रीले पटक पटक यो कुरा पहल पनि गर्नुभएको छ। तर हाम्रो संसदमा, संसदीय समितिमा आउनुभएका उहाँहरूले यो कुरा बुझ्नु भएको छ, बुझ्नु भएको छैन, यसलाई एकदम पैसाको चलखेलको रूपमा लिनुभएको। त्यो घरेलु महिला कामदार भनेको नितान्त निशुल्क जाने हो, काहीँ कतै एक रुपियाँ एक सुका पैसा लाग्दैन। अब त्यो पैसै नलाग्ने ठाउँमा पैसाको चलखेल भयो भन्ने हुन्छ। किन भन्दाखेरिमा अब यही अघि हंसराजीले भने जस्तो बिचौलिया,
होइन, घरेलु महिलाहरू विदेश जान चाहन्छन् तर त्यहाँ पैसा लिएर पठाइन्छ क्या, पैसा लिएर
सुन्नु न, अब त्यो बिचौलियाहरू कहाँ विदेशबाट यी हाम्रा घरेलु काममा जाने महिला कामदार त विदेशमा कुन घरमा भिसा छ त थाहा पाउँदैन।
होइन, उनीहरूलाई निःशुल्क पठाउनु पर्छ। तर एउटा नियम छ, श्रम मन्त्रालय नियम बनाएको छ, तर पैसा नलिकन तपाईँहरू पठाउनुहुन्छ।
उतैबाट पैसा दिन्छ।
होइन, हामीले यस्तो छ ऋषिजी, यो घरेलु महिला कामदार नितान्त निशुल्क, जुन घरले जुन देशले लाने हो उसैले पैसा दिन्छ।
सीताजी, घरेलु महिलाहरूलाई तपाईँहरूले चाहिँ निःशुल्क पठाउनु भएको छ?
त्यसो हुँदा यो नितान्त निशुल्क छ यहाँबाट पठाउने, यहाँ संस्थागत मात्रै भएन, संस्थागत हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
हंसराज वाग्लेजी, उहाँले भन्नुभयो निःशुल्क पठाउनुहुन्छ, हो ठ्याक्कै भन्नुहोस्,
यस्तो यस्तो सुन्नुहोस्, यसमा क्लियर,
त्यहीँनिर अलिकति यो चलखेल देखियो।
स्पष्ट भन्नुहोस् है जनतालाई।
म व्यवसायी सङ्घको लिडरसिपमा बसेको मान्छे हो। 2072 सालमा म अध्यक्ष हुँदाखेरि घरेलु कामदार बन्द गरिएको यो ओमा, यो अहिले जुन जोडन बाहेकमा अहिलेका सचिवज्यू कृष्णहरि पुष्कर हुनुहुन्थ्यो, मन्त्री चाहिँ हाम्रो टेकबहादुर गुरुङजी हुनुहुन्थ्यो। हामीलाई सहित राखेर अत्यन्तै घरेलु कामदारले दुःख पाए भनेर उहाँले भनेको एउटा कुरा यथार्थ के हो भने सम्पूर्ण कुरा उतैबाट दिन्छ, तर दिँदा दिँदै नि यहाँबाट तिनीहरूलाई अचाकले असुल्ने काम के? तपाईँले दुईवटा घरेलु कामदारलाई लायो अहिले सोध्न सक्नुहुन्छ, बिना पैसामा यदि पुग्यो भने त राम्रो कुरा हो। मेन समस्या हो कि तपाईँले उठाएको कुरा के भने यहाँ समस्या के भयो भने नेपालभित्र हामी जेसुकै तरिका पनि विभिन्न सेटिङ गरेर अनेक गरेर पनि नीति खोलाएर पठाउन खोज्ने, विदेशमा चाहिँ किन हामी तिनको सेक्योर नगर्ने? तपाईँलाई म फिलिपिन्सको मनिलामा पनि त्यहाँको हाम्रो जस्तै सङ्गठनमा पहिले भिजिट गरेर उहाँहरू हेर्दाखेरि फिलिपिन्सका कुनै पनि महिला कुनै पनि देशमा यति सुरक्षित छन्, उनीहरूले चाहिँ रातो कार्पेटमा ओछ्याएर पठाउँछ, रातै कार्पेटमा भित्र आउँछ उनीहरू त। हाम्रो नेपालीलाई चाहिँ किन सुरक्षित नहुने?
होइन, तपाईँले भन्नुभयो घरेलु महिलाहरू विदेश जाँदा पैसा तिर्नु पर्दैन, महिलाहरूले पैसा तिर्नु पर्दैन, ठ्याक्कै
सुन, कसले होइन महिलाहरूले पैसा पनि सम्पूर्ण उतैबाट दिन्छ, सुन न, उतैबाट पैसा
कसैले तिर्नु पर्छ, महिलाले एक रुपियाँ नि तिर्नु पर्दैन,
कुनै पनि महिलाले
दिन्छ, तर
पुरै
एक रुपियाँ पनि तिर्नु पर्दैन।
होइन
एक रुपियाँ नि, घरेलु महिला
हंसराज वाग्लेजी,
उनीहरूलाई दिन्छ तर यहाँ असुलिन्छ, यति हो समस्या यो।
एक रुपियाँ तिर्नु पर्दैन।
पैसा त यहाँ त तिरिरहेछ नि त,
यहाँ किन असुल्ने त?
त्यो अब बिचौलियाले उताबाट आएको पैसा
न हो त
नियम छ निःशुल्क जान पाउँछ, पैसा तिर्नु पर्दैन,
यथेष्ट पैसा दिन्छ
तर
तर पैसा नलिकन तपाईँहरू कसरी पठाउनु मान्छे?
अहिले। सुन्नुहोस् न, होइन सरकारले यसो गर्नु पऱ्यो क्या।
सुन्नु नि, घरेलु महिला कामदारले जोडानमा गएको कुनै पनि महिलालाई सोध्नुहोस् एक रुपियाँ पैसा कसैले लिएको छैन।
सुन मन्त्रालयले, सुन मन्त्रालयले, अहिले म मन्त्रालयसँग भन्न चाहन्छु, मन्त्रालय कुनै पनि मान्छेले एक रुपियाँ पैसा नवसुली घरेलु काममा जानु पर्छ, भोलि खोल्नु पऱ्यो, उता सेफ हुनु पऱ्यो, भोलि उनीहरू हेरेसमेन्ट हुनु भएन, उतापट्टि केही पनि छैन। एकैचोटि भाषा खोल्दै वारवार केटी पठाएर भोलि देख्नु भएन हिजो अस्ति एयरपोर्टमा कसरी आएछन् बिचराहरूको के छ, पीडित भएर पिकनिक भएर आएर सुसाइड गरेको अवस्था आएका होइन। त्यसलाई सिस्टम बनाएर
जस्तो मनिष मिश्रजीले भन्नुभयो शरद सिंह भण्डारीले राम्रो काम गर्नुभएको छ श्रम मन्त्रालयमा बसेर, उहाँको पार्टीले श्रम मन्त्रालय लिइसकेपछि व्यापक रूपमा सुधार भएको छ भनेर उहाँले भन्नुभएको छ है।
सुन्नुहोस्, पार्टीले प्रतिनिधित्व गरेर पठाएको मान्छेले भन्ने कुरा स्वाभाविक हो।
ठ्याक्कै भन्नुहोस् त, वास्तविकता भन्नुहोस्, तपाईँ के हो त्यहाँ?
उहाँले आफ्नो पार्टीको बचत पनि छ, ठिकै हो। मेरो नजरमा एज अ वैदेशिक व्यवसाय पूर्व अध्यक्षको हैसियतमा मैले अहिले पछिल्लो फेजमा निहालेर हेर्दा हाम्रो मन्त्रीज्यू आइकन बयसरमा सुधारात्मक कुरा एउटा पनि भएको छैन। उहाँले भनेको एउटा पनि छैन, सुधारात्मक के छैन।
एउटा पनि सुधार भएको छैन। जस्तो
जस्तै सुन्नुहोस्, हिजो मलेसिया 5 वर्ष 3 वर्षदेखि 4 वर्षदेखि बन्द थियो, अहिलेसम्म बन्दै छ। अहिले पनि विभिन्न मुलुकमा जानेहरूको कुनै पनि शुल्कको बारेमा त्यो कुरो जस्ताको तस्तै नै छ। हिजो त्यो निशुल्कलाई चेन्ज गरेर कुनै मूल्य निर्धारण गरेर पठाउने अवस्था पनि छैन। देखिहाल्नुभयो एयरपोर्ट, यो पनि त वैदेशिक रोजगारसँगै जोडिएको रहेछ नि त यो अध्यागमनको पनि होइन। आखिर न कहीँ छ। अहिले युरोप जानलाई पनि दुनियाँ स्वीकृति लिएर जाने मान्छेहरूले अथाह पैसा तिर्नु परेकै अवस्था छन्। ए बाबा, एउटा त्यसलाई नीतिगत रूपमा मैले यो यो देश गरेँ भन्नु पर्यो। अर्को कुरा मलाई अचम्म के लाग्छ भने नेपाल सरकारको मन्त्री सचिव यत्रो हुँदाखेरि हाम्रा कामदार अहिले 60-70 लाख विदेशमा छन्। हामीसँग कल्याणकारी तिनै कामदारको पैसा 7 अरब 8 अरब पैसा चाहिँ जम्मा भएर बसिरहेछ। एउटा कामदारले विदेशमा कामदारहरूसँग चाहिँ म भेटेर आएँ, भिजिट गरेँ, यिनको अवस्था बुझेँ भनेर कामदारसँगको फोटो त नेपालमा आउँदैन। खालि दुईवटा व्यवसायीसँग चार ठाउँमा गएर विदेश गएर एउटा सेमिनार उद्घाटन गरेर आएँ भनेर सुधार भयो। यो केही पनि सुधार भएको छैन। सुधार्ने तहमा लाग्दा बेटर हुन्छ। सुधार्ने
त्यसो भए अहिलेको मन्त्रीले कुनै पनि ठाउँमा वैदेशिक रोजगारीको कुरा गर्दाखेरि त्यहाँ सुधारको सङ्केत दिन सक्नु भएन, न विभागमा, न मन्त्रालयमा, न विभिन्न ठाउँमा।
सुन्नु सुधारात्मक सुन्नु सुधारात्मक के देखियो त? के देखियो त? के देखियो त सुधार? अहिले व्यवसायहरू भन्छ, व्यवसायीले भन्छ कि भने व्यवसायी, म त अहिले व्यवसायमा ठ्याक्कै छैन, सोध्छन् उहाँ हुनुहुन्छ। अहिले दैनिक छापा मारेर व्यवसायीसँग पैसा असुल्ने कसले असुल्छ? सरकारकै कोही मान्छे होला, कहीँबाट निर्देशन असुलिरहन्छ, व्यवसाय पीडितै छ भनिरहन्छ है, कसको निर्देशन कसको थाहा भएन।
सरकारकै कोही मान्छेले पैसा असुलिरहेछ, त्यसो मन्त्रीको निर्देशमा पैसा असुलिरहेछ। ठ्याक्क भन्नुहोस् तपाईँ, नढाँटिकन भन्नुहोस् हंसराज बाग्लेजी।
सुन मैले त मन्त्रीले लगाएको त त्यहाँ त च्यानल छ नि त, विभागले जान्छ भने मन्त्री लगाएको हो कि होइन उहाँले जान्ने कुरा हो। त्यो जस्तै हिजो एयरपोर्टको कुरा गृहमन्त्रीले जिम्मा लिने भने जस्तै जिम्मा लिएर उहाँले नगरेको होला, उहाँले कन्ट्रोल त गर्न सक्नु। दिन दाँडै छ नि त, 700-800 व्यवसायमा दिनको 10 जना व्यवसायीलाई छापा मारेर पैसा असुलिन्छ। किन असुल्ने? व्यवसाय बगाउने भए म ल्याएर बगाइदिन्छु, कस्तो कुरा गरेको त? किन गर्ने? त्यसको मार त कामदारसँग हो नि। मेरो अर्थ मैले व्यवसाय बचाऊ भनेको पनि होइन कि व्यवसायले राम्रो काम गर्न केही टेन्सन छैन, तर यो लोड भए जति सबै कामदारकै भारमा। अहिले भाषाको के अरे के को के अरे दुनियाँ ऐन चेन्ज हुँदैछ। अब भाषा गरेर ताने नेपाल सरकारले अस्ति एउटा रुल्स मन्त्रीज्यूले चेन्ज गरेर ठुलो काम गरे भनेर गर्नुभयो। म चाहिँ त्यो रुल्स जान्ने मान्छे, मैले पढेँ सुन्नु
आज तपाईँले खुलासा गर्नुहोस् न ल, भिजिट भिसामा संलग्न को को छ त ठ्याक्कै भन्नुहोस्।
होइन, यस्तो भिजुअल भिसा सुन, पहिलो कुरा त म के भन्छु भने भिजिट भिसामा मन्त्री सन्त्रीको कुरा होइन क्या।
गृहमन्त्री कि श्रम मन्त्री ठ्याक्कै भन्नुहोस्,
भिजिट भिसा भनेकै नेपालमा कसैले बुझेकै छैन, तपाईँले नबुझेको चाहिँ कसैले बुझेको छ। भिजिट भिसामा जान नपाउने होइन क्या, त्यो पाउँदाखेरि त्यहाँ जबरजस्ती पैसा असुल्ने को को च्यानल त देखिसक्यो त, आइसक्यो त को को रहेछन् भनेर।
को को पैसा असुल्ने को को ठ्याक्क भन्नुहोस् न तपाईँ नाम।
सुन, अब अध्यागमनका डिजीलाई आइसक्यो त्यहाँ लाइन, पुलिसका कुरामा उठेर आइसके, बिचौलिया त बजारभरि होलान्। मैले भने त भिजिट भिसाका मान्छे समात्नुपर्छ भने अहिले होइन, गृहमन्त्रीको त यस्तो माताहत अन्तर्गत भएपछि उहाँका माताहतको जिम्मेवारी उहाँले लिनुपर्छ।
त्यसमा गृहमन्त्रीको संलग्नता हुन्छ हुँदैन?
उहाँ गृहमन्त्रीले डाइरेक्ट पैसा लियो भनेर नमागेको होला, त्यो होइन होला, म त्यसरी भन्न नि सक्दिनँ। तर दोस्रो कुरा के हो भने माताहतमा जस्तै मेरो अफिसमा मेरो अफिसको मुनिपट्टिको म्यानेजरले आएर बदमासी गर्ने नैतिक जिम्मेवारी मैले लिनुपर्छ, त्यो लिनुपर्छ कि यहाँ होइन।
अनि श्रम मन्त्रीको भूमिका हुन्छ हुँदैन भिजिट भिसामा?
डेफिनेटली सुन न, त्यहाँ भिजिट भिसामा त श्रम मन्त्रीको भूमिका हुँदैन, त्यो भिसा नितान्त श्रमसँग जोडिँदैन। तर भिजिट बाहेक यहाँ अहिले एयरपोर्टमा असुलिने त वर्किङ भिसामा श्रम मन्त्रालयबाट स्वीकृति दिएर गएका मान्छे पनि त्यहाँ पैसा असुलिन्छ, अनुगमन जान्छ, केही पनि हुँदैन। त्यस कारण मेरो भनाइ के हो भने मैले एकै मिनट एक सेकेन्डमा भने नि, मन्त्रीज्यूले नराम्रो कुरा भन्दा पनि नीतिगत रूपमा पारदर्शी, जनताले राहत पाउने, जो कामदारले राहत पाउने, ठ्याक्कै मैले यो यो गरेँ भनिदिनु पऱ्यो नि त। अब उहाँले भने जस्तो यहाँ चाहिँ स्वरोजगार खोल्ने, त्यो त प्रधानमन्त्री ओलीले पहिले खोलेको स्वरोजगार जस्तै हो, केही हुँदैन। कहाँ छ स्वरोजगार? मान्छे खान नपाएर सडकमा बित्छ। अहिले हजुर हामी अहिले तपाईँ एयरपोर्टै बस्नुपर्छ, त्यहाँ नजिकै जाउँ त रातभरिको पेटीमा बसेर विदेश जान्छ मान्छे, कहाँ छ स्वरोजगार, कहाँ छ उद्योग? त्यो यो त हावा, यो चाहिँ हावा कुरा मात्रै हो।
किन यस्तो भइरहेछ मनुष्य? तपाईँहरूले किन हावादारी कुरा गर्नुभएको छ?
होइन, यस्तो छ, इएनटीको कुनै इएनटी भनौँ न, इएनटी हस्पिटलमा इएनटीको ओटीको कुनै स्टाफले या कुनै कर्मचारीले केही बिगार्दाखेरि हामीले गेस्ट्रोलाई गाली गर्छौँ क्या, त्यो भनेको नितान्त भनौँ न गैर जिम्मेवारीपना हो। मेरो भनाइ के हो भने पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने भिजिट, उहाँले पनि ठिकै भन्नुभयो, भिजिट भिसा भनेको कुनै पनि नेपाली जनताले आफ्नो पाउने अधिकार हो। घुम्न पाइन्छ नि, कसैलाई क्षमता छ भने घुम्न पाइन्छ।
अधिकार हो, तर त्यो त दलाली मार्फत गयो क्या, बिचौलियाको मार्फत गयो क्या।
म त्यसमा होइन होइन म त्यसमै आउँदैछु।
जनताले सिधै
नबोली छोडिदियो हुन्छ,
होइन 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 म त्यसमा होइन, सुन्नुहोस्, म तपाईँकै कुरामा आउँदैछु।
जान पाउनु पर्यो नि त, पैसा नतिकन उनीहरूले भिजिट भिसा लिएर जान पाउनु पर्यो विदेश,
होइन सुन्नुहोस्, म तपाईँकै कुरामा आउँदैछु।
पैसा नतिरी जानु पऱ्यो नि,
पैसा तिरेर जान पर्ने भयो क्या मनुष्य।
होइन यसलाई यसरी बुझ्नुपर्छ। हामीले जसरी हामीले होइन यसलाई हामीले बुझ्नुपर्ने होइन, सुन्नु ऋषिजी, हामीले बुझ्नुपर्ने कुरा के हो भने
त्यही पनि गरिब निम्नुका जनता खाडी मुलुकमा जान
पुक्क नहानी जानु पऱ्यो, पुक्का हान्ने रहेछ क्या बोर्ड, पुक्का हान्ने भन्ने भयो।
होइन हामीले यसलाई यसरी बुझ्नुपर्ने कुरा के हो भने हामीले धन्यवाद दिउँ त्यो देशलाई जुन देशले हाम्रो जनतालाई भिजिट भिसाको लागि इमिडिएट भिसा दिन्छ। उहाँले अघि भन्नुभयो भिजिट भिसा भनेको हामीले भिसा दिने होइन, हामी होइन होइन भिजिट भिसा भनेको हामीले भिसा, सुन्नु मैले त्यही भन्दैछु, भिजिट भिसा भनेको हामीले भिसा दिने होइन, भिजिट भिसा भनेको हामीले भन्ने हो कि म तिम्रो देशमा आएर घुम्न चाहिरहेको छु, त्यो देशले भिसा दिने, देशले हामीलाई बोलाउने हो, देशले भन्ने हो ल तेरो तिमीलाई आज्ञा छ, आज्ञा छ, आऊ आऊ आज्ञा छ आऊ।
तर नेपालमा बर्मलुट भएका पैसा कमाएका मान्छेले दुःख दिएका जनतालाई बोलायो, नेपालीलाई बोलायो विदेशले, तर यहाँ दुरुपयोग भयो।
तर दुर्भाग्य सुन्नुहोस्, तर दुर्भाग्य के हो भने हाम्रो नेपाली जनता जो भिजिट भिसामा जान चाहिरहेछन्, जसलाई अरू देशले सम्मान गरेर बोलाइरहेछन् त्यसलाई पनि हामी गाली गरिरहेको छौँ बसेर। त्यो दुर्भाग्य कुरा हो। ठिक छ, तपाईँले भन्नुभयो त्यो कुरा कि उसको जुन मान्छे भिजिटको लागि जाने मान्छे थिएनन्, कामदारको लागि जाने मान्छे थियो। जुन उहाँले अघि राम्रो कुरा उठाउनुभयो, मान्छे चाहिँ रोजगारदाताले रोजगारी दिन तयार छन्, मान्छे चाहिँ जान इच्छुक छ, तर उसलाई हामीले के गरिरहेको छौँ, श्रम स्वीकृति दिइरहेको छैनौँ। कैयौँ देशमा श्रम स्वीकृति दिइरहेको छैनौँ। अनि मान्छेले के गरिरहेको छ, दिल्ली भएर कहाँ भएर कहाँ भएर घुमेर फिरेर भिजिटमा गएर यताबाट उता गएको छ होइन।
गृह मन्त्रालयले चाह्यो भने नि अरू लामो कुरै गर्नु पर्दैन, अहिले गऱ्यौँ हामीले भन्यौँ।
म यसलाई सुन्नु, तपाईँ बोल्नुभयो, मेरो कुरा सुन्नुहोस्, तपाईँकै म कुरामा आउँदैछु।
ठिकै छ,
अर्को कन्सर्न के हो, सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने श्रम मन्त्रालय भनेको परराष्ट्रसँग जोडिएको मन्त्रालय हो। त्यहाँ धेरै यस्ता कुराहरू छन् जो परराष्ट्र श्रम बसेर मात्र हुन्छ।
तर श्रम मन्त्रालय चाह्यो भने सुधार गर्न सक्छ नि त,
म होइन, म आज म ठोकुवाको साथ सुन्नु, म
एकैछिन
एक्सन गर्नु पर्यो, जनतालाई परिणाम दिनु पर्यो।
ठोकुवा होइन म ठोकुवा सुन्नु, म ठोकुवाको साथ के भन्छु भने अहिले जुन किसिमले श्रम मन्त्रालयमा काम भइरहेछ, होमवर्क भइरहेछ, उहाँ त पुरानो हुनुभयो, पहिला व्यवसाय सङ्घ अध्यक्ष हुनुहुन्थ्यो, छोडिसक्नु भएको छ।
मनिषजी,
उहाँले आफै भन्दै हुनुहुन्छ म धेरै
तपाईँलाई सूचना थाहा छैन श्रम
मलाई
धेरै धेरै धेरै
मन्त्रालय के
सबै थाहा छ, ए टु जेड
धेरै
भएर विदेश
थाहा छ, सबै व्यक्तिगत सुधार छ मसँग।
धेरै सूचना थाहा नहोला उहाँलाई, तर उहाँ त व्यवसायी हुनुहुन्छ होइन।
आज मैले लिस्ट ल्याउँथेँ, सुधारका लिस्ट भनिदिइहाल्छु म, सुधारका होइन सेटिङका लिस्ट
तर उहाँ सुन्नु, ठिक छ, लिस्ट ल्याएपछि होइन तपाईँको लिस्ट ल्याए सुन्नु, तपाईँको लिस्ट ल्याएपछि हामी पनि लिस्ट लिएर बसौँ होला,
सेटिङको लिस्ट छ
छ।
हामी पनि भनौँला के के राम्रो भएको छ भन्ने कुरा।
त्यस्ता खालका कार्यविधिहरू बनेका छन्।
तर ऋषिजी बुझ्नु पर्ने कुरा के हो, सुन्नु, बुझ्नुपर्ने ठिक छ,
हाउसमेट खुलेकै छैन, हाउसमेटको कार्यविधि किन बन्यो, कारण किन? म प्रमाणसहित पेस गरिदिन सक्छु।
उहाँले प्रमाणसहित पेस गर्छु भन्नुभएको छ।
यस्तो छ, पहिला सुनौ न, मैले भनेको कुरा पहिला सुनौ।
सेटिङको कुरा क्या
हाउसमेटको ट्रेनिङ किन भयो?
उहाँको कुरा सुने, मैले पनि कुरा सुने, उहाँको कुरा सुन।
सदनमा उठ्यो।
मेरो भनाइ के हो भने जे अहिले कस्तो भएको छ, मलाई कस्तो फिल भइरहेछ कि श्रम मन्त्रीसँग मान्छे के डा हो, के भएको उहाँसँग, राम्रो राम्रो गर्दाखेरि पनि ए बाबा त्यो एयरपोर्टमा त्यो एयरपोर्टको जुन कर्मचारी हो, श्रमले नियुक्ति गरेको कर्मचारी हो, त्यो भिजिट भिसाको श्रम मन्त्रालय दिने भिसा हो त्यो।
श्रम मन्त्रीसँगको डायन यो नीतिसँग, श्रम मन्त्रीसँग त हामीले भनेकै छैन, त्यो गृह सचिव हो।
यसमा कसरी जोडियो?
श्रम मन्त्रीसँगको डायन कि नीतिसँग, त्यहाँको जिम्मेदार व्यक्तिसँग।
डिजीले भनिसकेको छ कि यसमा हाम्रो कुनै संलग्नता छैन, हाम्रो कुनै सरोकार छैन, सबै भनिसकेको छ। कसले भनिदिनु पर्ने? भगवान आएर भनिदिनु पर्ने? यहाँ एक्चुअलमा के भएको छ, हामी एउटा मन्त्रालय पाएको छौँ। हाम्रो मन्त्रालय भनेको अहिलेको गठबन्धनमा श्रम मन्त्रालय हो। हामी चाहिरहेको छौँ कि श्रमबाट यति राम्रो काम गरौँ कि भोलिको दिन पार्टीको अझ बलियो होस्, अझ राम्रो होस्, त्यो गरिरहेको छु। हिजो पनि हेर्नुहोस्, हिजो पनि श्रम मन्त्री को को हुनुभयो होला, टनल लिस्ट छ, अहिले पनि आउनु मेरो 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 होइन, मेरो सुन्न, आज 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 तपाईँ अस्ति भर्खर होइन ऋषिजी, अस्ति भर्खरमा सुन्न, अस्ति भर्खर म होइन यसरी भन्नुहोस्, अस्ति भर्खर म दुबई गएको थिएँ होइन, सुन्न, अस्ति होइन, अस्ति होइन, म तपाईँलाई अर्को कुरा भन्दैछु, ए बुझ्नु, उहाँले सुन्नु, उहाँले भन्नुभयो नि होइन,
होइन, श्रम मन्त्री त धेरै बन्नुभयो हाम्रो देशमा, तर श्रम मन्त्रीले श्रमको लागि विश्वव्यापी रूपमा नेपालीहरूले जुन किसिमको नाम कमाएका छन् नि, उनीहरूको इज्जत भएर प्रतिष्ठा बढेन, उनीहरूले दुःख पाए। आज नेपालीहरू विदेशमा जानु पर्यो, रोजगारी सिर्जना भएन र विदेशमा पैसा खुवाउनु पर्यो क्या। मनिषजी, मेरो तपाईँलाई अनुरोध, तपाईँको पार्टी आज सरकारमा छ, त्यो कुरा मान्नुहोस् न।
अनि यसलाई यसरी बुझ्नुहोस्, उहाँले जुन भन्नुभयो नि केही पनि, उहाँले भन्नुभयो नि केही पनि भएको छैन, सुन्नुहोस् न, म तपाईँकै कुरामा, म उहाँ तपाईँकै कुरामा आउँदैछु।
तपाईँ जनताले दुःख पाए क्या, पैसा नबुझाइकन कोही कोही नेपाली विदेश जान नपाउनु भए।
अस्ति भर्खर म दुबई गएको थिएँ केही दिन, केही वर्ष पहिला भनौँ न, अहिले त्यहाँ यति मान्छे अल्पत्र छन्, इलिगल तरिकाले बसेको अवस्था छ, सुन्नु, इलिगल तरिकाले बसेको अवस्था छ।
खै त मान्छे ल्याएको श्रम मन्त्री।
त्यो मान्छे इलिगल तरिकाले बसेको मान्छे, श्रम स्वीकृति नलिकन बसेको मान्छेले कसरी नेपालमा रेमिटेन्स पठाउँछ, कसरी पैसा आउँछ, गभर्मेन्टको के फाइदा हुन्छ? अनि त्यो के गर्छन्, हुन्डीबाट योबाट त्योबाट गरेर पठाइरहेको छ। यही श्रम मन्त्री हो, उसले बाहिरबाट भएर पनि आफ्नै एम्बेसी थ्रु के भन्छ श्रम स्वीकृति गर्ने निर्णय गरायो। के खराब निर्णय हो त्यो? खतम निर्णय हो त्यो?
सुन्नुहोस् न, यहाँ अब उहाँले बुझे, उहाँले म अहिले यसमा इन्टरप्ट गरेँ किनभने भिजिट भिसामा गएकालाई उहाँ स्वीकृति दिलाउने काम एम्बेसीसहित मिलिसक्यो।
एउटा कुरा, अर्को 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 म अर्को सुन्नु, अर्को कुरा सबभन्दा ठुलो कुरा सुन्नु, सबभन्दा तपाईँ होइन, तपाईँको सबभन्दा ठुलो कुरा भन्दैछु, सुन्नुहोस्, होइन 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 होइन, यसलाई यसरी सुन्नुहोस्, यो सुन्नु, श्रम मन्त्रालयसँग यसलाई यसरी भन्नुहोस्, श्रम मन्त्रालयसँग जोडिएको रोजगार पनि छ, श्रम रोजगार सुरक्षा सबै मन्त्रालय।
भिजिट भिसामा जाने उहाँ स्वीकृति दिने के हो? आफ्नो देशमा घरमा र स्वीकृति दिँदा के भयो? उसलाई किन लिनु पर्यो?
तपाईँले सुन्नुभयो होला, अस्ति भर्खर श्रम संसार भनेर पोर्टल जारी भएको छ। नेपालमा कुनै पनि नागरिकले म काम गर्न पाउँछु भन्दाखेरि कहाँ जाने त, काम गर्न कहाँ खोज्ने त, कुनै उपाय छ त?
हाम्रो देशमा काम गर्न विदेशमा जाने नेपालीहरूले आज कस्तो दुःख भोगिरहेछन् तपाईँलाई थाहा छ?
मान्छे सुन्नु, मान्छेले घुमरिएर बसिरहेको अवस्था छ, होइन होइन,
मलेसियामा जानुहोस्, खाडी मुलुकमा जानुहोस्, आज दुबईमा जानुहोस्,
त रातारात खतम हुन्छ त ऋषिजी? हामी भनेर खतम हुन्छ?
कति ठुलो पीडा छ, जेलमा कति नेपाली छन्, सडेर बसेका छन्।
काम गर्नु परेन त्यसको लागि, काम गर्नु परेन।
तपाईँको पार्टी सरकारमा छ, तपाईँको पार्टीको नेता शरद सिंह भण्डारी आज श्रम मन्त्री हुनुहुन्छ, आज विदेशमा रहेका नेपालीहरूलाई उद्धार गर्नुभएको छ।
आज 7 बजी सुन्न, सरसिंह भण्डारीजीको कुरा गर्ने, सुन्नु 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 सुन्नु, होइन होइन होइन, मैले सुन्न राम्रो होइन होइन, मैले पार्टीको
कति नेपालीहरू आउन नपाएर रोएर बसेका छन्,
जेलमा छन्,
सुन्नुहोस्, यस पार्टी मैले सुन्नु सुन्नु पार्टीको वकालत होइन, यसलाई पार्टीको वकालत नभन्नु होला, मैले होइन पार्टी सुन्नु, पार्टीको वकालत भन्दा पनि यसलाई के बुझ्नु होला भने 7 बजे 8 बजीसम्म श्रम मन्त्रीजी तपाईँको के भन्छ मन्त्रालयमा काम गरेर बसिरहेको हुन्छन्।
जेलमा छन्, त्यसलाई पहल गर्नुभएको छ। तपाईँ पार्टीको महासचिव,
कर्मचारी सुन्नु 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 कर्मचारी सुन्नु, कर्मचारी राखेर बसिरहेको हुन्छ।
उहाँको दैनिक ड्युटी हो।
मेरो भनाइ के हो भने रिजल्ट हेर्नुहोस् न, तपाईँ रिजल्ट आएको छ कि छैन रिजल्ट हेर्नुहोस् के, रिजल्ट नहेरिकन तपाईँले हावामा भन्नुहुन्छ रिजल्ट आएको छैन।
ए रिजल्ट खोजेका रातभरि 12 घन्टा बसे पनि मान्छेको रिजल्ट चाहियो नि त। तपाईँ यति सुन्नुहोस् न, अस्ति सदनमा एउटा ठुलो राज्य व्यवस्था समितिको सभापतिले के उठाउनु भयो हामी त थाहा थिएन।
ठ्याक्क भन्नुहोस् त, राम्ररी खतिवडाले उठाएको कुरा।
हामीलाई थाहा नभएको कुरा के थियो भने घरेलु कामदार पठाउनका लागि लुबुमा एउटा ठुलो चाहिँ बृहत सेटिङ ट्रेनिङ सेन्टर छ, कामदार 5000 ट्रेनिङ गरिरहेछन् भनेपछि उहाँले एक्कासी उठाएपछि त्यो सनसनी फैलियो।
अब सनसनी फैलेपछि त्यसमा पछि जोडिँदै न्युज पत्रकार त्यहाँ सुन्यो नि त, भोलिपल्ट त्यहाँ छापा मारेर पनि गयो अरे, पुलिस पनि ती बाटो फर्के। अब हुँदै हुँदै त्यसको के रहेछ अध्ययन हामीले बुझ्दाखेरि मेरो हातमा पनि एउटा के चिज आइपुग्यो। मलाई त्यो बारेमा त म विज्ञता छैन, मलाई थाहा छैन होला, सदनमा उठेको कुरा त्यत्तिकै त राज्य व्यवस्थाले बोलेन होला। तर एउटा कुरा के भने घरेलु कामदार विदेशमा अहिले घरेलु कामदार पठाउने बन्द छ नि त। मन्त्रीजीले चाह्यो भने अहिले खोल्न सक्नुहुन्छ। उहाँले भन्नुभयो ठिक अहिले खोलेर म पठाउँछु भने भयो नि त, त्यो दम्ब राख्दा भयो नि त, घरेलु कामदार जान पाउने भनेर मन्त्रीले खोल्दा भयो। तर खोल्दै नखोलिकन कसरी पठाउने के के गर्ने भनेर पहिले आफूले विदेशको नीतिलाई नहेरिकन यस्ता खालका कार्यविधि बनाउनु त्यसलाई उपलब्धि भइँदैन। पहिले सेप विदेशमा जानु पर्यो, विदेशीसँग भेट्नु पर्यो।
अनि यसो यो सबै तपाईँको सुन्न, यो सबै तपाईँको याद कुरा हो। मेरो भनाइ के हो भने अस्ति होइन अस्ति सुन्न,
वैयात होइन, मसँग सप्रमाण छन् यस्ता कुरा। म
मसँग प्रमाण छ।
होइन होइन यसलाई यसरी बुझ्नु, होइन यसलाई यसरी सुन्नु, यसलाई यसरी बुझ्नु।
भैँसेपाटीसँग वैयात बोल्दैन, तपाईँहरू राजनीति जस्तो वैयात हुँदैन, यसलाई करेक्सन गर्नुहोस्। वैयात बोल्नु, हामी डाटामा बोल्छौँ, मैले डाटामै बोल्छु।
अस्ति भर्खर सुन्न सङ्केत सुन्नु, सांसदकै कुरा गर्ने हो भने अस्ति भर्खर एउटा सांसदले एउटा नेताको छोराको नाम लिनुभएको थियो, पछि भन्नुभयो कि मैले उसले भन्यो भनिदिएँ मैले, हुनु त्यस्तो भयो होला, हुनसक्छ उहाँले कसरी केही भने होला।
फेरि त्यस्तो हुँदैन, यस्तो भएको होइन। अहिले
मेरो भनाइ के अथेन्टिक प्रुफको साथ सही कुरा के छ त भन्नुपर्छ नि, भन्नुपर्दैन भन्नुहोस् त। हामी यहाँ जनताले हाम्रो कुरा सुनिरहेछन्, सब कुरा हाम्रो कुरा हेरिरहेछन्। जे सही भएको छ, आज श्रम संसार पोर्टल जारी भएको छ कि छैन श्रम मन्त्रालयबाट? आज आन्तरिक सुन्न, आज श्रम मन्त्रालयले होइन, सुन्नु मेरो कुरा सुन्न, श्रम मन्त्रालयले आज श्रम मन्त्रालयले भैँसेपाटीमा यत्रो ठुलो प्रतिष्ठान ट्रेनिङ सेन्टर बनाएको छ कि छैन?
हाम्रो सुन्नुहोस् न, यो दुनियाँ जे भए पनि गरिब कामदारले कति पाए त्यो सोध्नु, गरिब कामदारको उद्धार कसरी हुन्छ त्यो सोध्नु।
नेपालबाट अब कोही अनस्किल कोही जाँदैन, स्किल भएर जान्छ भनेर प्लान गरेको छैन भन्नुहोस् त।
त्यहाँ नियुक्ति को भएको छ त्यो पनि सोध्नुहोस्, त्यहाँको जिएम को त्यो पनि सोध्नुहोस्।
जेबको त्यहाँको
भैँसेपाटीको नियम उहाँको 18 वर्षसँग सँगै उसको क्षमता हो। रमेश बगाती हाम्रो पनि साथी, मेरो त मन्त्री खेलकुद मन्त्री पनि हो उहाँ, 18 वर्षसम्म उहाँसँगै भएको मान्छे त्यहाँको जिएम हुनुहुन्छ। उहाँहरूले कार्यविधि बनाएर ट्रेनिङ गराउँछ। अहिले ऐन पनि आएको छ, बहसै गर्नेमै थुप्रै कुरा छन्।
ए बा त उहाँ योग्य छैन, सुन्नु, उहाँ अयोग्य छैन।
म श्रम मन्त्रीलाई
यो अब चिनेको मान्छे नेपालमा के छ र? नेपालमा त मान्छे भेटिरहेको हुन्छ नि।
सुन्नुहोस् न, होइन हामी भन्छौँ त्यो कुरा, निउ र काल त मिल्छ नि त
सुन्न भोलि, सुन्न, भोलि तपाईँले कुनै ठाउँको योग हुनु भएर जानुभयो भने के मनिष मिश्रा चिनेको भएर हुन्छ त?
होइन। हिजोसम्म सिटिबिटीका सर्टिफिकेट चल्थ्यो, अब भैँसेपाटीका चल्ने। अब विदेश ल एउटा सुन्नुहोस्, एउटै आज यहाँबाट भनिदिन्छु म मान्य मन्त्रीज्यूलाई हेरिरहनु भएको छ नि, मेरो रिक्वेस्ट के हो भने हिजो अस्ति एउटा ऐन चेन्ज भयो कि उहाँले के नियम चेन्ज गराउनु भयो भने विदेश जाने कामदारले भाषा अनिवार्य, अरबको भाषा लेबरले सिक्न पर्ने, ट्रेनिङ अनिवार्य, ओके त्यसमा राम्रो कुरा हो, तर राज्यले फ्री भन्ने शब्द ल्याउँछ। ल यदि उहाँले फ्रीमा गर्ने भन्न ल्याउनु भने शरद सिंह भण्डारीलाई यो देशभरिका दशौँ लाखले पूजा गर्छ। पैसा असुल्नलाई बिचौलिया तल राख्ने, ट्रेनिङ सेन्टर खोल्न लाउने उहाँ दुनियाँ ठाउँमा अनि ट्रेनिङ गराउने भन्ने कानुन भयो भने त्यसलाई फ्रीमा भन्नु पर्यो। ल आज पूर्व अध्यक्षको हैसियतले भने मैले फ्रीमा ट्रेनिङ गराउनु,
मनिष मिश्रजी, तपाईँहरूले त बिचौलिया पाल्नु भएको रहेछ।
होइन
नेपाल सरकारले फ्रीमा ट्रेनिङ
आज हंसराज बाग्ले त तपाईँहरूको भण्डाफोर गर्नु।
होइन, के भने उहाँसँग कुनै पनि कुराको लजिक छैन।
गराउनु भन्नु अन्य त कुरा होइन, फ्रीमा पठाउनु पर्यो। फ्रीमा ट्रेनिङ गराउँदा के भयो?
आम जनता सुन्न, आम एउटा मैले भन्न खोजेको कुरा के भने उहाँ पोजिसन यसो उहाँ पोजिसनमा भएको मान्छे कमसेकम गम्भीर कुरा गरिदिनुपर्छ, वास्तविक हुने कुरा गरिदिनुपर्छ।
फ्रीमा गराउनु पर्यो नि त, फ्रीमा भाषा सिकाउनु पर्यो। राज्यसँग अरब छ, हाम्रै पैसा छ,
हाम्रो राज्यको अवस्था के छ, के कति हामी फ्रीमा गर्न सक्छौँ।
राज्यको अवस्था कुरा हाम्रो कामदारलाई पैसा ट्रेनिङ गर्ने पैसा हामीसँगै छ,
हाम्रो सुन्न, अहिले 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 हामीसँग सुन्न, हामीसँग सुन्न, हामीसँग भएको त जङ्गल जमिन, सुन्न सुन्न सुन्न, जङ्गल मेरो सुन्न।
कामदारकै पैसा छ क्या, अन्त पनि ल्याउनु पर्दैन। हजार व्यवसायले 6 करोडका दरले धौटिरहेछ, त्यो पैसा खै, त्यसको ब्याज खै?
सीताजी, तपाईँले सुन्नुभयो, मनिषजीको पनि सुन्नुभयो, हंसजीको पनि सुन्नुभयो, दोषी को हो त भन्नुहोस् तपाईँ ठ्याक्कै भन्नुहोस् है।
यस्तो दोषी यस्तो रहेछ, यो कुनै पनि पोलिसी मेकिङ गर्दा मन्त्रीले एक्लै गर्दो रहेछ, राज्य व्यवस्था र सबै सांसदहरूको त्यो पोलिसी मेकिङ गर्न जाने। मन्त्रीले पोजिटिभली केही फाइल तयार गर्यो अनि समितिमा गएर त्यो पोलिसीमा विवाद आउँछ। जस्तै अहिले यही घरेलु कामदारको कुरा कानुनमा के छ, ऐनमा के छ भने दुई देशबिचको बाइलेटरल एग्रिमेन्ट भएको देशमा घरेलु कामदार पठाउन पाउने भन्ने छ। अब यो दुबईमा बाइलेटरल एग्रिमेन्ट भएको छ, मलेसियामा भएको छ, कतारमा भएको छ, त्यहाँ पठाउनलाई मन्त्रीले केही अलिकति कसरी सुरक्षित गर्न सकिन्छ भनेर पोलिसी बनाउन खोज्दाखेरिमा त्यहाँ यहाँ व्यापक विरोध आउँछ। अब विरोध पोलिसी बनाउनु भएको छ पठाउने हो भनेर, अरू नभए प्याकेजमै भए पनि हेरौँ न त दुबईमा इलिगल गएर दुःख पाए।
त्यसो मन्त्रीले अहिले पोलिसी बनाइरहनु भएको छ, तर तपाईँकै पार्टीको नेता राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवड़ाले के भन्नु अस्ति हाउसमा थाहा छ?
अब होइन, मैले सुने रामहरिजीको मैले सुने।
लोबोमा ट्रेनिङ 5000 किन ट्रेनिङ गराउनु?
अब मैले
लुबुमा 5000
पोलिसी नबनी किन ट्रेनिङ भयो?
मलाई होइन ऋषिजी, मलाई रामहरिजीले
मान्छेलाई ट्रेनिङ दिनको लागि त्यहाँ व्यवस्थापन गरियो, तर त्यहाँ बिचौलियाहरूको प्रभाव देखियो।
सुन्नु रामहरिजीले राम्ररी थाहा पाएर बोल्नुभयो कि कसैले बोल भनेर बोल्नुभयो मलाई थाहा छैन।
पोलिसी नबनी किन ट्रेनिङ सुरु भयो? त्यो त अब उहाँ बेकुफ हो त, अब राज्य व्यवस्थाको सभापति बेकुफ हो त।
तर त्यो घरे फ्रीमा जान पाउने घरेलु महिला 5000 महिला त्यहाँ मैले जोडनमा अहिले जानलाई लिगल जानलाई जोडनमा 2-4वटा महिलाहरू आऊ हाल भन्दाखेरिमा मार्केटमा त्यति सजिलरी महिलाहरू छैनन्। त्यहाँ 5000 महिला तालिम लिएर बसेका छन्। यो त मैले त्यति साह्रो पत्याउन्न, मलाई त्यति साह्रो उहाँले प्रुफ गरेर बोल्नुभयो कि
त्यसमा तपाईँ भोलि गयो हुन्छ नि त, तपाईँहरूले हेऱ्यो भने त तपाईँहरू
भोलि गएर हेर्नुहोस् तपाईँले अनुगमन गर्नुहोस्।
सुन्नु न, त्यो 5000 महिलालाई कसले पैसा दिएर त्यहाँ राखिया छ?
हेर्नुहोस् न त्यही अझ कति रहेछन् ट्रेनिङ सेन्टर के रहेछ यो तपाईँहरूले हेर्नुहोस्, हामी त के हेर्ने, सुनेको हामीले।
महिला त फ्रीमै जाने होइन, फ्रीमै जाने ती 5000 महिला तालिम लिन त्यहाँ के तालिम लिन बसेका छन्, कसरी बसेका छन् हामीलाई जानकारी आएको छैन।
अब हामीलाई नि सदनमा उठेको कुरा त पत्याउनु पर्यो।
पठाउने घरेलु कामदार पठाउने लाइसेन्स भएको 15वटा संस्थासँग लाइसेन्स छ, 25 लाख क्यास पैसा छुट्टै राख्नुपर्छ। त्यो 2 करोड 4 करोड 6 करोडका बावजुद पनि 25 लाख क्यास छुट्टै पैसा राख्नुपर्छ घरेलु कामदार पठाउने।
तर सीताजी, आज महिलाहरूलाई तपाईँहरूले चाहिँ विदेशमा जसरी पठाइरहनु भएको छ नि, घरेलु कामदारको जिम्मेवारी दिएर पठाउनु भएको छ होइन,
हामीले त जोर्डन एउटा देश खुलिया छ, जिम्मेवारी जोर्डनको कहीँ सुन्नु भएको छ तपाईँले?
त्यो जिम्मेवारी तपाईँहरूले पुरा गर्नु भएको छ।
मैले जोर्डनमा पठाएको छु, कतै सुन्नु भएको छ?
त्यहाँ महिलाहरूले कति पीडा भोगिरहेछन्, उनीहरू जोडन जान्छन्, तर कति दुर्व्यवहार उनीहरूले खेपिरहेछन्।
जोर्डन गएको कुनै महिलाको समस्या छैन। तपाईँले एउटा पनि ल्याउनुहुन्छ भने ल्याउनुहोस्।
खाडी मुलुकमा छैन,
खाडीमा त इलिगल गएको छ नि त, इलिगल गएकाको हामी लिगल पठाऊ
कसरी गयो इलिगल?
किन गयो त
त्यो रोक्ने काम
भनेका छौँ, लिगल
इलिगली?
राज्यको हो कि होइन?
व्यवस्था गर भनेका छौँ, त्यो इलिगल पठाउन
राज्यको काम हो रोक्ने। उहाँले भनेको
इलिगल
भएन भनेका
ठिक हो, इलिगल
कसरी गयो त मान्छे?
छौँ।
इलिगल कसरी गयो? यो कुरा उठ्यो, एयरपोर्टबाटै गयो, एयरपोर्टबाटै गयो
मैले यही त भने, अब भिजिट भिसामा को गयो भन्दा ती इलिगल महिला गए के।
हो, त्यसलाई किन कन्ट्रोल भएन? त्यो राज्यको दायित्व
किन कन्ट्रोल भएन?
भिजिट
होइन,
मेकानिजम सक्रिय भएन?
भिसामा ती महिलालाई लिगल पठाउनलाई संस्थागत रूपमा पठाउने व्यवस्था गर्न परेन। पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले त त्यसलाई लिगल्ली पठाउनलाई संस्थागत पठाउनलाई व्यवस्था गर्ने उहाँ मान्नु भएन।
होइन? लिगल पठाउने बहानामा इलिगल किन खेल्नु त?
होइन यस्तो हो क्या, सुन हामीलाई होइन सुन्नु सुन्नु
किन भन्दा उहाँहरू त्यो व्यवस्था गर्ने उहाँ पूर्व अध्यक्ष भएका बेला मान्नु भएन, रोहन गुरुङ पूर्व अध्यक्ष हुँदा मान्नु भएन।
नो पठाउ। नेपाली चेलीबेटी सुन, मेरो सिधा लाइन थियो, चेलीबेटी बेचबिखन गर्न पाइँदैन।
उहाँहरू लिगल्ली पठाउन लिगल्ली व्यवस्था गरौँ भन्दा नमान्ने, भिजिटमा हाल्ने, त्यहाँबाट ठुला कुरा गरेर हुन्छ?
सुन्नु, चेलीबेटी बेचबिखन गर्न पाइँदैन भनेको हामीले रोकेको, खोल्नु नि त अहिले उहाँले
लिगल पठाउनलाई कानुन बनाउनु परेन? त लिगल पठाउनु परेन, उहाँहरू रोक्ने, इलिगल पठाउने, त्यहाँबाट यहाँ तपाईँको मिडियामा ठुला कुरा गरेर हुन्छ?
होइन। इलिगल त कसले पठाउँछ थाहा भइहाल्यो त,
लिगल पठाउने सिस्टम
कसले पठाएको छ इलिगली?
कसले अब होइन यहाँ उहाँले भन्नुभयो त इलिगल कसले पठायो?
बनाउनु पर्यो नि। मन्त्रीले लिगल पठाउनलाई सिस्टम बनाइरहँदा अनि त्यहाँबाट बुझ्दै नबुझी राज्य व्यवस्था समितिको सभापतिलाई बोल्न लाउने यस्ता काम गरेर हुन्छ?
कि इलिगल खोलिदेऊ न म पठाउँछु भनेको आयो त। ल हेर्नुहोस्, यो देखिहाल्यो। अब मान्छे जालै भित्र भेटिन्छ, म जालै भित्र भेट्छु, म पनि व्यवसाय नै थियो, व्यवसायको सबै नङ मासु थाहा छ, जालो यसरी भेटिन्छ, खोज्दै जाने।
हामीलाई थाहा छ नि, हामी त व्यवसायी हौँ नि, हामी त व्यवसाय गरेका छौँ, हामीले। उहाँ पछि कतिवटा अध्यक्ष आइसके सोध्नुहोस् त, कति पहिलाको अध्यक्ष उहाँले त 2 करोड 4 करोड धरौटी बढेपछि धरौटी नराखेर निस्केको व्यवसायी हो।
अब जालो यसरी भेटिन्छ क्या, कुनै पनि अध्यक्षले स्वीकृति दिएको छ। सुन, 72मा यदि सुन्नुहोस्
हामी त धरौटी राखेर व्यापार गरेका छौँ अहिले।
सुन्नुहोस् न, 72मा रोकेको घरेलु कामदार आवश्यक थियो भने 82सम्म किन खोलिएन?
अनि जीवनलाई त्यही कुरा गरेर हुन्छ?
किन खोलिएन?
जसो नि उहाँहरूले त खोल्नै दिनु भएन, खोल्नै।
10 वर्षसम्म नखोल्नुको पछाडि भिजिटमा पठाउन रहेछ,
जोर्डनमा एउटा मात्रै देश बाइलेटरल एग्रिमेन्ट गरेर जोर्डन एउटा मात्रै देशमा घरेलु महिला कामदार जान्छन् लिगल्ली श्रम स्वीकृति लिएर, अरू देशै खुलेको छैन, खोल्नै दिनुहुन्न उहाँहरू।
थाहा भयो। अब अहिले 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 दुबईबाट छिर्ने एउटा प्रयास भइरहेछ, तर त्यो तपाईँले रोक्नुपर्छ।
अहिले मन्त्रीले खोल्न लाउनु भएको छ, उहाँहरू चाहिँ कसलाई बवन्डर मचाउन लाएर हुन्छ, रोक्नुहुन्छ।
चेलीबेटीको सेख नभई बेच्न पाइँदैन।
अनि त्यसपछि भिजिट भिसा सेटिङ हुन्छ, को छ बुझ्नुहोस् न तपाईँले, यहाँ सेटिङ सिन्डिकेट को छ भनेर बुझ्नुहोस् न।
हाम्रो उद्देश्य के हो? नेपालको दिदीबहिनीलाई भेडा बाख्रा जस्तो बेच्न हुँदैन, यो मिल्दैन, यो मिल्दैन।
को छ सेटिङ र सिन्डिकेटमा भन्नुहोस् न, को छ, को को छ नाम भन्नुहोस् तपाईँ।
त्यही त जसले चर्को, जस्तै सुन्नु न, जसले चर्को स्वरमा विरोध गर्छ नि त्यही हो यो सेटिङ र सिन्डिकेटको नाइकी।
त्यही सब प्रमाण आयो हुन्छ नि त। चर्को विरोध
तपाईँ मार्केटमा जसले चर्को स्वरमा विरोध गर्यो सुन्नु भएको छ त्यही
यस्तो छ, बाग्लेजीको
बोल्नलाई जे बोल्दा नि हुन्छ।
हो, नाइकै त्यही हो।
भावना राम्रो हो, तर
सुन्नुहोस् सुन्नुहोस्
यहाँ चर्को स्वरमा
भावनाले भविष्य बन्दैन।
न,
होइन यसो सुन्नु,
विरोध गर्ने,
आज
भावनाले भविष्य बन्दैन।
सुन्नु ऋषिजी, चर्को स्वरमा विरोध गर्ने, त्यहाँबाट मिले मत आफ्नो आफ्नो के के मिल्छ नि मिले मत भएपछि त्यसलाई टप्प बन्द गर्ने।
कृष्णहरि पुष्कर सचिवलाई सोध्नुहोस्, फोन गरेर, हामीले रोकेको उहाँ सचिव हुनुहुन्छ, उहाँले खोल्नुहोस् न त, ल घरेलु कामदार खोल्नुहोस् न त, ल
यहाँ के अरे उसको बायोमेट्रिकको मेडिकलमा सेटिङ हुँदा पनि त्यस्तै भयो, अनि इलेक्ट्रोनिक्स लाउँदा पनि त्यस्तै भयो।
जालै भेट्यो, जालो, यो जालो भनेको यहीँबाट भेट्यो, व्यवसायबाट सुरु हुने भयो।
कुरा बुझ्नु भएन? यहाँ अब अरू अब पनि चलखेल हुँदैछन्, त्यसमा अहिले चर्को
होइन, चलखेल के
चाकरी कसरी
स्वरमा विरोध गर्ने हेर्नु होला।
केमा हुँदैछ भन्नुहोस्, आज खुलस्त पार्नुहोस् न जनतालाई।
अहिले चर्को स्वरमा विरोध गरेका मान्छे भोलि कसरी थन्किन्छन् हेर्नु होला, फेरि तपाईँको यही
त्यो त इतिहासले
हेर्नुहोस्
टिभीमा आएर देख्न पाइन्छ।
बताइहाल्छ।
ऋषिजी बुझ्नुपर्ने कुरा के सुन्नु,
ऋषिजी हामी भुक्तभोगी छौँ, हामी व्यवहारिया छौँ।
हतकडी लाग्छ धेरैलाई। अब त्यो उहाँले ठिक भन्नुभयो।
सुन्नुहोस्,
अब घरेलु कामदार दिदीबहिनी बेच्ने बेला हतकडी छिटै लाउँछ, हामी लाउँछौँ,
होइन होइन यस्तो
बेच्नेलाई लाउनु पर्यो, संस्थागत पठाउनेलाई त केही छैन नि त।
हामी लाउँछौँ। अब बेचिहाल्छ नि, यही हो बेचेको, बेचेको भनेकै यही हो त,
संस्थागत पठाउनु भनेर हामी बारम्बार भनेका छौँ, इलिगल पठाउने बेच्नेहरूलाई लाउनु पर्यो, हामी त्यही भन्दैछौँ।
त्यसमा हंसराजजीको प्रश्न तपाईँमाथि, सीताजी, तपाईँहरूले पनि आज
घरेलु कामदारमा महिला इलिगल पठाउनेलाई हत्कडी लाउनु पर्छ
मिल्दैन।
दिदीबहिनीहरूलाई बेच्नु भयो अरे क्या, मानव तस्करी गर्नुभयो अरे।
हिजोको बात होइन, उहाँलाई भनेको छैन भने
होइन। हामी लिगल धरौटी राखेर पठाएका मानव तस्कर हुने भयो, उहाँ के गरेर अध्यक्ष हुनुभयो, कसको अध्यक्ष हुनुभयो
होइन होइन, म त्यो घर मैले रोकेको, मेरो म त्यहाँ छु,
होइन? त्यही त उहाँले सेटिङबाट मान्छे पठाएर खान पर्यो नि त, त्यो भएर रोकेको
सेटिङ त उहाँ दैनिक गर्नु, अब कुरै खोल्ने हो नि।
तपाईँले सेटिङमा पठाएर मान्छे
सेटिङ गरेर पठाउनलाई रोकेको। हामी त संस्थागत लिगल पठाएको छौँ नि, लिगल पठाएको मान्छे मानव तस्कर हुन्छ धरौटी राखेकाले।
सुन्नुहोस् न, म मान्छे पठाउने म यही दुर्गन्धमा बस्ने भएका उहाँ जस्तो बसिरहन्थ्यो।
धरौटी नराखेर इलिगल पठाउनलाई सेटिङ गर्नलाई रोक्ने मान्छे त्यही होइन मानव तस्कर।
सुन, अब मैले भनिदिनै पर्ने भने अहिले यो जालोको नायिकामा पर्नुहुन्छ उहाँ पनि यहाँ छानबिनमा आयो भने दायरामा त्यो हिजो
हो, यो
ल्याउनुहोस् न छानबिन, हामीलाई छानबिनमा ल्याउनुहोस् न,
हाउसमेट म निकाल्न सक्छु, म नीतिगत निकालिदिन सक्छु,
नीतिगत रूपमा
होइन ल्याउनुहोस् न छानबिनमा ल्याउनुहोस् हामीलाई।
प्रमाण छ मसँग, सब प्रमाण छ, दुबईदेखिको छ।
हामी धरौटी राखेर व्यवहार गरेका मान्छे छौँ, के रहेछ लिएर आउनुहोस् न, अहिले ल्याउनुहोस् न, प्रमाण खोल्नुहोस् न, यहाँ
धरौटी कसले राखेको छैन भने मलाई यो सबै जालो थाहा छ।
म यो नीतिगत निकालिदिन्छु, निकाल्छौँ हामी यो काम गर्न दिँदैनौँ,
हामीसँग बोल्नुहोस्। इलिगल पठाएर खाना पल्केकाले लिगलका मान्छेसँग कुरा गर्ने, इलिगल पठाउन खाना पल्केर व्यवसाय छोडेर हिँडेको
हामी यस्तो गर्न दिँदैनौँ। मलाई सुन, उहाँहरू जस्तो यो गन्धेमा बस्न छैन, मलाई यो पेसामा छैन, मलाई मतलब पनि छैन, तर मलाई यसको अनुभव छ।
होइन, इलिगलबाट पैसा आइरहेछ, बुझ्नुभयो नि को हैछ भनेर बुझ्नुभयो नि।
तर नेपालबाट यसरी मान्छे बेच्न पाइँदैन, त्यो त उहाँको खेला हो, उहाँको केही लाग्दैन।
अब मैले भनिरहनु पर्छ? हामी त लिगल बसेर लाइसेन्स लिएर लिगल मान्छे पठाएछौँ,
यो जालको नायकहरू उहाँहरू नै हो, टिम छ।
अहिलेको भिजिट भिसा प्रकरणको नायक उहाँ हो।
लिगल मान्छे पठाएछौँ
सुन्नु, त्यो होइन, यो घरेलु कामदारको तयारीमा हुनुहुन्छ, उहाँसँग को जोडेछ, उहाँहरूको टिमले दुबईदेखि सेटिङ गरेर यो अहिले अब कसरी लिगल हुन्छ?
होइन। हामी लिगल पठाउनेले सेटिङ गरेर इलिगल एउटा मान्छे गएको छ भने भन्नुहोस् न, वाहियात कुरा गर्ने बोल्न पाइँ भनेर इलिगलको सेटिङको नाइके उहाँ हुनुहुँदो रहेछ, आज थाहा भयो हामीलाई।
दिदीबहिनीलाई पैसा लिएर
हामी त लिगल लाइसेन्स लिएका लिगल मान्छे, लाइसेन्स लिएका लिगल मान्छेसँग यस्ता कुरा बोल्ने लाज लाग्दैन?
त्यो त बजारमा नि तपाईँले सबलाई सोधे हुन्छ। म सार्वजनिक जीवनमा बस्न तयार छु। कोही एकजना मान्छे घरेलु कामदार मसँग जोड्यो भने आजै म सुसाइड गर्छु, तर उहाँसँग जोड्यो भने के हुन्छ?
लाज लाग्दैन? होइन, हामीले इलिगल पठाएको रेकर्ड ल्याउनुहोस् न।
अब यस्तो सुन, अब यस्तो छ, यो
हामीले इलिगल पठाएको छौँ भने रेकर्ड लिगल पठाएका छौँ
उहाँ कामै त्यही गर्नु
सुन सुन सुन,
होइन,
कुरा गरौँ।
अब
हंसराज वाग्लेले त तपाईँले इलिगल मान्छे पठाएको प्रमाणित गरिदिनु भयो।
इलिगल एउटा मान्छे प्रमाणित गरेर गर्न सकोस् हंसराज वाग्लेले सीता देवकोटाले पठाएको, त्यसपछि कुरा गरौँ, यहीँ आएर कुरा गरौँ।
त्यो त। अब त्यो तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, त्यो एयरपोर्टको छानबिनको सुन्नुहोस्, त्यो एयरपोर्टको छानबिन जोडिने आओस् कि साँच्चीको छानबिन भयो भने उहाँहरू को को तानिन्छ मलाई थाहा छ।
के गर्नुपर्छ यहीँ आएर? एउटा मान्छे इलिगल सीता देवकोटाले पठाएको प्रमाणित हुन्छ भने इलिगल होइन। मैले त घरेलु महिला क्लिनर मात्रै पठाएको प्रमाणित गर्नुभयो भने पनि घरेलु कामदार त छोड्नुहोस् न।
अब यस्तो सुन, अब यस्तो छ, यो सङ्घ र व्यवसायीको कुरा हो, यो
हावा कुरा बोल्ने
होइन,
सङ्घ र व्यवसाय,
बोल्न पाइ भनेर व्यापार
यथार्थ कुरा,
सुन, सङ्घ र
छोडेकाले आएर अरूको
यथार्थ
व्यवसायी कुरा हो। उहाँहरू धेरै अहिले धेरै होमवर्क गर्नुपर्ने कुरा छ नि, त्यही भएर
व्यापारमा धावा बोल्ने, धावा बोल्ने
होइन।
उहाँहरूलाई होमवर्क गर्न लाउनुहोस्। सुन,
अरूका व्यापारमा हामी लिगल
तीर्थ भट्टराईको मोबाइल
अब अरे
धरौटी राखेर बसेका मान्छेले
छानिदिनुहोस्, उहाँको रेकर्ड आउँछ।
सुन,
तीर्थ भट्टराईको मोबाइल
अनि जमाना छोडेर हिँडेको
मोबाइलमा उहाँको
छानबिनमा तपाईँको रेकर्ड आउँछ अरे।
आएर बोलेर हुन्छ?
संवादको रेकर्ड आएन भने, उहाँको संवादको रेकर्ड आएन भने मलाई
सीताजी, आज उहाँले एउटा घोषणा गर्नुभयो तीर्थ भट्टराईको मोबाइलमा तपाईँको रेकर्ड आउँछ अरे।
उहाँको संवादको रेकर्ड आउँछ, के आउँछ थाहा छ?
कसकोमा
तीर्थ भट्टराईको
सोध्नुहोस् उहाँ,
को तीर्थ भट्टराई भने यहाँ को तीर्थ भट्टराई भने
मोबाइलमा तपाईँको संवाद छ अरे, तपाईँलाई थाहा छैन?
म तपाईँ त्यो रेकर्ड होस् न त्यहाँ।
को तीर्थ भट्टराई? एउटा यहाँ सुनाउनुहोस् न, एउटा पनि रेकर्ड सुनाउनु न, को तीर्थ भट्टराई भन्ने ल्याउनुहोस्।
अरे अब अख्तियारले छानबिन गरोस्, म भनिदिन्छु, त्यहाँ रेकर्ड आउँछ उहाँ।
मेरो 98 43 5 10 43 604 को मोबाइलमा काहीँ केही छ भने ल्याउनुहोस्। एकजना महिला कतै पठाएको रेकर्ड छ भने ल्याउनुहोस्।
महिलाको कुरा भएन, संवाद आउनु पनि त उहाँ छानबिनमा छ नि त।
हावा कुरा बोल्ने हामीसँग, सीता देवकोटासँग हावा कुरा बोल्ने आजसम्म तपाईँले देख्नु भएको छैन सीता
मैले उहाँलाई पठा भनेको छ र।
होइन, तीर्थ भट्टराई भने चिन्नु भएन?
देवकोटा को तीर्थ भट्टराई?
अध्यागमन विभागको प्रमुख अहिले अख्तियारले बयान लिइरहेछ, भिजिट भिसामा उहाँको नाम मुछिया छ।
म अहिलेसम्म न मलाई एउटा नम्बर थाहा छ न केही थाहा। ए ऋषिजी, हामीलाई त्यो तीर्थ भट्टराई के थाहा? हामी इलिगल पठाउने, हामी लिगल पठाउन खोल भन्ने, हामी इलिगल पठाएर बदमासी भयो दुःख पाए लिगल खोल भन्ने हामी, अनि त्यहाँबाट यस्ता आरोप लाउने व्यापार छोडेका बुङ्गाले, व्यापार छोडेका बुङ्गाहरू यहाँ वाहियात आरोप लाउने, व्यापार छोडेर जे मन लाग्यो त्यही बोल्नुहुन्छ।
होइन, व्यापार छोड्ने त मेरो नैसर्गिक अधिकार हो नि त। यस्तो फोहोरी काम गर्दिनँ भनेर छोडिदिएको
भोलि त्यो प्रमाणित भन्यो भने के गर्छ हंसराज वाग्ले?
होइन। सुन्नुहोस् न, तीर्थ भट्टराईसँग उहाँको सुन,
ल लिएर आउँ तीर्थ भट्टराई भन्ने मान्छेले सीता देवकोटाको नम्बर थाहा पाएर रहेछ भने पनि ल्याउनुहोस्।
म भिजुअल सहित देखाइदिन सक्छु।
चिन्दा त नचिन्ने मान्छेसँग
उहाँ र तीर्थ भट्टराई सँगै बसेर के गफ गर्नुभयो थाहा छैन, होइन?
आरोप कहाँ गएर सँगै बसेँ म तीर्थ भट्टराई भन्ने मान्छे?
उहाँहरू सँगै बस्नुभएको, त्यहाँको
आज प्रमाणित भयो।
मैले आजसम्म नचिनियो मान्छे कहाँ गएर सँगै बसेँ?
सिसिटिभी चेक गरौँ, सिसिटिभी चेक गरौँ, म देखाइदिन्छु।
ल कहाँ गएर बसेँ? अब त्यो यस अहिले मनिषजीसँग कुरा नभए जस्तै कोही मान्छे बस्या थाहा प्रमाणित गरौँ
तपाईँ त तीर्थ भट्टराईसँग सँगै बस्नु आएको छ।
त्यो होला, त्यो बस्नु त भयो नि त।
न, उसँग एउटा मान्छे कहीँ गएको भने प्रमाणित गरौँ न।
यहाँ जोडिएको मान्छे किन बस्यो त? मैले उहाँलाई आरोप लगाएको छु र, मैले उहाँलाई हो नै भनेको छु र।
हावा कुरा बोल्ने, बोल्न पाइ भनेर जे बोल्ला त्यही बोलेर हुन्छ?
यहाँले पनि सवाल
जमानामा हामी त प्रमाणित गरौँ, हामी त यही व्यापारमा यहीँ छौँ त धरौटी राखेर, धरौटी नराखेर भागेकाले अरूलाई जे मन लाग्यो त्यही बोल्ने,
मोक्ष सवाल, म पेसा व्यवसाय छोडेर सुधार्न लागेको मान्छे, म यो व्यवसाय गर्दिनँ, म सुधार्न लागेको। मैले अहिले 7 वर्षमा कुनै मान्छेसँग विदेशको सम्बन्ध छैन मेरो, त्यो म सुधारात्मक मान्छे, म प्रवर्धक छु।
जे मन लाग्यो त्यही बोल्न सकिन्छ? देखाउनु पर्यो। सीता देवकोटाले कहीँ पनि एकजना मान्छे इलिगल पठाएको रेकर्ड छ भने अहिले भर्खर थुन्न सकिन्छ, हतकडी लाउन सकिन्छ
उहाँहरू अहिले पनि त्यही खेला होइन, व्यक्तिगत म जान्दिनँ क्या, उहाँसँग बाल्न आएको होइन क्या म ऋषिजी। राज्यले सुधार गर्नु पऱ्यो क्या, उहाँका उठबसका कुरा आएका।
र देखाउनु पर्यो।
तर सीताजी, तपाईँले स्पष्ट रूपमा के भन्नु पर्यो, तीर्थ भट्टराईले तपाईँ चिन्नुहुन्छ चिन्नुहुन्न?
मैले अहिलेसम्म तीर्थ भण्डारी चिनेको छैन ऋषि।
ल यही हो नाटक भनेको।
नचिनेको मान्छे कहाँ गएर बताउँ,
तपाईँले सिरियसली चाहनुभयो भने उहाँसँगै बसेर गफ गरेर
कहाँ गएर बताउँ? अब भिडमा म राजनीतिक मान्छे हुँ, भिडमा कसैसँग के छ भन्दा बोल्या छुट्टै कुरो, नभए प्रमाणित ल्याउनुहोस् न।
हो, अब यो के हो, नचिनी किन बस्यो यहाँ भयो चिन्दैन, चिन्दै चिन्दिनँ भन्ने।
भिडमा कहीँ म देखायो मलाई थाहा छैन, नभए मैले तीर्थ भट्टराई भन्ने मान्छे अहिलेसम्म चिनेको छैन।
फेरि म तीर्थलाई पनि दोष लाउँदिनँ है, उसको प्रमाणित होस् न, त्यहाँ खोज्दै छ नि त, यहीँ निकायले छानबिन गरोस् न।
कहाँ हो मैले चिनेको छैन, नचिनेको मान्छे मैले कुरा गरौँ?
तीर्थ त मेरो गाउँले मान्छे
तीर्थ भट्टराई भनेको अहिलेको भिजिट भिसा प्रकरणको नाइके,
मैले त्यो कहीँ मलाई त त्यस्ता तपाईँसँग त म कति ठाउँ भेट भएर कुनै सरकार हुन्न, हावामा देखा भए अहिले त क्लिप जे बनाए नि हुन्छ, बनाउनु छुट्टै कुरा, मैले चिनेको छैन।
उहाँले त सबै भिजुअल देखाइदिन्छु भन्नुभएको छ। तपाईँले कुरा गरेको, वार्ता
होइन।
सोध्नु होला, मैले चिनेको छैन तीर्थ भट्टराई
गरेको
वार्ताको कुरा होइन, उहाँहरूको राम्रो चिन्दैन, राम्रो उठबस छ।
भन्ने। त्यो हंसराज वाग्लेले जबरजस्ती राम्रो चिन्जान्छ भने
उठबस छ।
मैले देखाएको छु त, मैले देखाएको छु, त्यो भिजुअल तपाईँले चाहे लिन सक्नु, तपाईँले चाहे त्यो भिजुअल लिन सक्नु।
बोलाउन तीर्थ भट्टराईलाई चिन्छ चिन्दैन, कहाँ चिन्जानु रहेछ? हावा कुरा बोल्ने पाइन, जे बोले नि हुन्छ।
मैले देखाएको छु त के होइन।
मिडिया आएर जे बोलिदिए नि हुन्छ,
यहाँ उहाँले मन्त्रीको चाकरी गरेको नि देखियो, खेला तपाईँले बुझ्नुभयो त, जालो बुझ्दै हुनुहुन्छ।
सोध्न सकिन्छ, बोलाउन सकिन्छ नि। तमाम मान्छे चिनिया छ। अब त्यो तीर्थ भट्टराई मैले तपाईँसँगै सोधेँ को हो भने म त त्यति गति लिएर नाम पनि सुन्न भ्याएर
अब यता नजाउँ कि सुधारमा जाउँ, सुधार्नै पर्छ, चेलीबेटी बेच्न पाइँदैन, सिस्टम बनाएर बेच्नु।
त्यही त हामी त्यही मनिषजी र मैले के भनिरहेछौँ, सिस्टम बनाऊँ भनेको छौँ।
अहिले सुन, यी ट्रेनिङ सेन्टर घरेलु कामदारका कार्यविधि तपाईँको पहलमा, तपाईँले सुन,
उहाँ सिस्टम बनाउन नदिएर विरोध गरेर केटी पठाउने, अहिले ठुला कुरा उहाँले गर्ने,
चेलीबेटी बेच्नेमा रोक्नुहोस्, मेरो आग्रह।
ऋषि अब यसलाई सुन्नुहोस्, ऋषिजी
पठाउने बेच्ने उहाँ आइछ भन्ने कुरा आज प्रमाणित भयो क्या।
तपाईँलाई यसलाई मन्त्रालयको सचिवले पनि साथ दिनुहुन्छ।
कुरा बुझ्नु भएन नि, हामी त धरौटी राखेका छौँ, लिगल्ली महिला पठाउनु
बाग्लेजी अब सुन्नु, यसलाई
धरोटी राखेर केटी बेच्नु पाइयो?
पर्छ, त्यो महिलालाई खोल्नुपर्छ भनिरहेछौँ।
अब यसलाई सुन्नु, यसलाई बुझ्नु होइन, यसलाई सुन्नु म्याडम, यसलाई
इलिगल पठाउने आज चिनियो नि त, इलिगलको
केटीको ग्यारेन्टी सेफ छ
सुन्नु, यसलाई बुझ्नु पर्ने
गिरोहको नाइके रहेछ भन्ने आज
मुलुकमा? हेर्नुहोस्,
इलिगल कसले पठायो भन्नु, तपाईँ भन्नुहोस् न।
त्यही त। यी के हामी लिगल पठाउँ धरौटी राखेका छौँ, 25 लाख लिगल पठाउँ भनिरहेछौँ। जोडन बाहेक हामीले एउटा काहीँ एउटा मान्छे पठाएको छैनौँ। अनि पठाउने हो त्यो अध्यागमनको सँग यसको सेटिङ छ भन्ने प्रमाणित गर्नु पर्यो नि।
नपठाएर चुप लागेर बसे भइगयो त, किन किन बाँध्नु पर्यो? सिस्टममै रहेछ।
यहाँ ल्याएर हावा बोल्ने मिडियामा पाइयो भनेर
होइन, यसलाई सुन्नु, यसलाई बुझ्नुपर्ने कुरा के हो
सुन्नुहोस्, उहाँको
बोल्न पाइन्छ?
भने सुन्नु, ए बाग्लेजी
सेटिङ होइन, उहाँले तीर्थ भट्टराई चिन्दिनँ भन्दा उहाँ र तीर्थ भट्टराई सँगै बसेर गफ गरेको भिजुअल छ।
हामी होइन सँग के विषय, त्यही सेटिङको विषयमा हो भने लिएर आउनुहोस्, लिएर आउनुहोस् न सेटिङको विषय।
देखियो भनेको के गफ गर्नुभयो? चिन्जानका गफ होला, सेटिङ गफ त होइन, तर चिन्दै चिन्दिनँ भनेर भन्नु भनेको त्यहाँ शङ्का आयो नि त।
चिन्दिनँ भनियो मान्छेसँग सँगै बसियो भिजुअल छ भने देखाउनु पर्यो नि,
सुन्न, यहाँ सुन्न, ए होइन ठिक, अब सुन,
चिन्दै त्यसरी भएन नि त।
देखाउनु पर्यो नि।
अब
उहाँले चिन्छु मलाई थाहा छैन भन्यो भने
बोल्न जे बोल्दै नि हुने, जे
यो कुरालाई
त, मेरो त गाउँले हो, मेरो गाउँले म चिन्छु, तर मलाई उसको बारेमा थाहा छैन।
बोले नि हुने होइन। उसको गाउँले उसले चिन्छ, मेरो गाउँले त होइन त।
अब सुन्न, यसलाई होइन, सुन्न, अब यसलाई स्वस्थ सुन्न, स्वस्थ यसलाई स्वस्थ सुन्न, ठिक छ, ठिक, सुन्नु न, यसलाई स्वस्थ सुन्नु, ए ऋषिजी
मैले के भनेर चिन्नु, उसको गाउँले उसले चिन्छ अरे, मैले चिन्छु, ऊ बसेर गफ लगाएको छ, मैले ला होला, आफूले ला होला, कसले होला।
म फेरि होल व्यवसायलाई गाली गर्न चाहन्न है,
हामीले
मिडियामा जे बोल्दै नि हुन्छ भन्ने उसको नियत हो।
यही खालको धन्दा छ, केही व्यवसायीको नियत छ,
खराब मान्छे आएपछि यो व्यवसायमा यस्ता मान्छेले धेरै उ गर्छन्, जमाना व्यापार छोडेर हिँडिएको छ।
केही यस्तै व्यवसायीको गलतले गर्दा सम्पूर्ण व्यवसाय बदनाम भएको छ।
अहिले हाम्रा व्यवसायमा तहस नहस बोल्ने
आज 1000जना व्यवसायीमा 800 व्यवसाय राम्रा होला, तर यस्तै दुई चारजनाहरू बिगार्ने
एउटा मात्रै तपाईँले आजसम्म मलाई चिनियो, कहीँ सुन्नु भएको छ सीता देवकोटाले कहीँ केही गरी भनेर?
धन्दामा तैँले नछोड्ने पनि खै त। हामीले 20 वर्षमा छोडिसक्यौँ त पेसा।
म त कन्टिन्यू व्यापार गरेको छु। हावा कुरा बोल्ने, हावा कुरा बोल्न ऊ कहाँ के गर्न पाइन्छ भने हावा कुरा बोल्न हिँड्ने
कति गएको छ रेकर्ड हेर्नुहोस् न, रेकर्ड हेर्नुहोस् न, कति पठाउनु सङ्ख्या हेर्नुहोस् न, 100 पुऱ्याउनु भयो भनेर सोध्नुहोस् त, 100 पुऱ्याउनु भयो भनेर सोध्नुहोस् त।
म कता छ? मैले
100 किन पठाएको त? 100 पठाउनुहुन्न अनि के गर्नुहुन्छ उहाँ?
होइन, मैले के गर्छु भने मेरो खुसीको कुरा हो, मेरो खुसीको कुरा हो।
काम के गर्नुहुन्छ व्यवसाय? 100जना नपठाउनेले काम त के गर्नुहुन्छ त?
मेरो गएर चेक गरेर जोडनमा कतिजना महिला गएको छन्, एकजना महिला कहीँ जोडन बाहेक अन्त गएको प्रमाणित भयो भने
धन्दा 100जना एक वर्षमा नपठाउनेले के गर्छ?
तर सीताजी, तपाईँले महिलालाई विदेश पठाएको कुरा हंसजीले भनिरहनु भएको छ, तपाईँले चाहिँ जोर्डन बाहेक अरू देशमा पनि पठाउनु भएको छ अरे।
म उही रमेश लेखाल चाहिँ मैले त राजनीति छोडेर हिँड्छु। उसले जे पनि बोल्छ, मैले 100जना मान्छे पठाउन म राजनीति गरेर हिँड्छु, उसले आरोप जे पनि लाउँछ
होइन, उहाँहरू यो तयारीमा अहिले ठुलो गिरोहमा लागिरहनु, यो धन्दामा लागिरहनु भएको छ, यो नगर्नुहोस् भनेको मैले।
होइन। उसले जे बोल्नु त्यही हुन्छ, फटा कुरा बोलेर हुन्छ, फटा कुरा बोल्न सक् एउटा प्रमाणित गर्न सक्न पर्यो नि उसले हामीलाई।
होइन, त्यो त उहाँलाई बोल्न जित्दैन, नेपाली काङ्ग्रेसमा त कसैले सक्दैन।
एउटा प्रमाणित सीता देवकोटा जस्तो मान्छे जो 20 19 आजसम्म बसेको छ, आजसम्म कसैले एउटा होला यस्ता मान्छे त त्यही भएर त यो व्यवसाय बढ्न नसकेर निस्केर हिँडिया छ।
उहाँले बोलेर जित्नु पर्यो भने धर्थ्यौँ के हुन्छ? यो हाम्रो तपाईँलाई उहाँ इतिहास खोजे हुन्छ त, उहाँ अध्यक्ष हुनुभयो नि त पूर्व।
हामी त यहीँ छौँ त, भए त हामीलाई वैदेशिक रोजगार विभागले हेर्ला, अरूले हेर्लान्, हामीलाई थाहा छैन।
अब सुन्नु, अब यसलाई यस्तो सुन्नु सुन्नु म्याडम, यसलाई अब यसलाई यसरी बुझ्नु, सुन्नुहोस्,
हावा कुरा बोल्ने,
यथार्थ बोल्ने, तथ्यमा बोल्ने,
यो व्यवसाय सुन्नु, व्यवसाय सुन्नु, व्यवसाय यसलाई सुन्नु ऋषिजी, यसलाई होइन, यसलाई सुन्नु सुन्नु, अब सुन्नु, यो सुन्नु, यो
जे मन लाग्यो त्यही बोलेर हुन्छ मिडियामा भनेर बोल्ने, प्रमाणित गरेर देखाउन, हामीलाई बोल्नलाई प्रमाणित गरेर देखाऊ, प्रमाणित गर,
तथ्यमा छ मसँग।
ऋषिजी यसलाई
हावा कुरा बोल्ने
तपाईँले छ नि आज प्रश्न रूपमा भनिदिनुहोस्, सीता देवकोटाले इलिगल काम गरेको छ कि छैन?
म यो उहाँको प्रथम मामला, म त्यहाँ जान्न, तर घरेलु कामदार अहिले पठाएर घरेलु कामदार पठाउने चलखेलमा उहाँको भूमिका छ।
ठ्याक्कै भन्नुहोस्।
उहाँ कार्यविधिमा नि शैक्षिक गर्न जानुभएको छ, मन्त्रीसँग पनि छ, यो काम गर्नु हुँदैन भने पहिले विदेश सेभ गर्नु
होइन। म घरेलु, म त लिगल पठाउने लाइसेन्स भएको मान्छे छु। यो इलिगललाई रोक भनेर हिँड्यो मान्छे म, इलिगल रोक भन्ने मान्छे म, अनि संलग्नता छ भन्ने हो, रोक लिगल पठाउनु नदिएर बन्द गराउने ऊ, हामीलाई लिगल पठाउनु नदिने ऊ, अनि ठुला कुरा गर्ने, जे मन लाग्यो त्यही बोल्ने, बोल्न पाइ भने जे पठाउन
हो। रोकियो त, अनि उहाँ भन्नुहुन्छ 40,000 कसरी गयो त? मलाई थाहा छ, मैले त बन्द गरेको हो भनेको, पठाउनु हुँदैन भन्ने मान्छे म के सुन, मैले पठाउनु हुँदैन भने
मनिष मिश्रजी, अब तपाईँको पार्टी सरकारमा छ, आज यस्तो किसिमको बवन्डर भयो होइन, तपाईँहरूले मान्छे पठाउन जे पनि गर्नुभयो होइन,
नदिएर इलिगल गर्ने ऊ, जे पनि बोल्ने, लिगल पठाउनु भनेर हामी कानुन बनाउन पठाइरहेको छौँ, हावा कुरा बोल्ने,
अब यस्तो छ भने सुन्नुहोस्, मेरो के हो भने म होइन,
ठ्याक्कै
हावा बोलेर दोष जे मन लाग्यो त्यही बोलिदिए हुन्छ भन्ने यार,
म अघि म सुन्नु सुन्नु सुन्नु, अब तपाईँ कुरा भइसक्यो, सुन्नुहोस्,
सेम टु युमा आउँछ।
हावा कुरा बोलेर
तपाईँलाई अहिले मन्त्रीसँगको अलिकति कुरा उठाइ सुनिहाल्छ।
तपाईँको सुन्नु
यस्ता हावा कुरा बोल्दै
मन्त्रीको उहाँलाई विरोध गरेको नि, मैले विरोध गरेको होइन, मन्त्रीको
सुन्नु सुन्नु, तपाईँहरूको कुरा अब सुन्नु,
होइन।
नीतिको गरेको,
अब यो लडाइँ सुन्नु, यो लडाइँ त दिनभरि निस्किँदैन।
मैले मन्त्रीको गरेको कुराको दुईटा कुरा गर्यो भने नगरेको कुरा त यो नीति बनाए होइन भनिरहेको छु।
यो लडाइँ सुन्नु, सुन्नु,
नीतिको विरोध गरेको।
यो कस्तो भइदियो म तपाईँहरूको बिचको सुन्न, आज ऋषिजी आज कस्तो भइदियो म उहाँहरूको बिचको लडाइँमा परे जस्तो भयो क्या, तपाईँहरूको बिचको लडाइँमा परे जस्तो भयो।
हावा कुरा गरेर त्यहाँलाई दोष लगाए हुन्छ भन्ने यार, जे मन लाग्यो त्यही। यस्ता फटा मान्छे बोलाएर बोलाउने हो तपाईँले,
तपाईँ सोच्नु,
यस्तो छ, होइन होइन सुन्नु, यसलाई म्याडम, यसलाई सुन्नु, होइन यसलाई।
यस्ता फटा मान्छे बोलाएर हामीलाई बोलाउनुहुन्छ हामीले त्यहाँ मान्छेलाई यस्ता व्यापार छोडेर यहाँ गए गुज्रिया ब्याङ्क ब्ल्याक लिस्ट परेर व्यापार हाल्न नसकेर निस्केका मान्छेसँग हामीलाई दाँच्ने हो तपाईँले?
ए मैले व्यापार छोडेँ उहाँको घरबाट खाइदिएँ त, म त धन्दा गर्दिनँ, म केटी बेच्दिनँ भनेको, केटी बेच्ने काम गर्दिनँ भनेको मैले।
होइन, धरौटी राखेर ब्याङ्क ब्ल्याक लिस्ट भएर धरौटी राख्न नसकेर हिँडेको मान्छे कति थोक उसले कति थोक
धेरै नमान्नुहोस् कि तपाईँलाई भन्दैछन् फेरि।
बायोमेट्रिकमा उफ्रिएर त्यहाँबाट पैसा खाएपछि चुप लागेको मान्छे, फ्लेक्स सबै खाएर मन्त्रीको घोडा डोर्याउँदै हिँड्ने मान्छे, माओवादीको द्वन्द्वमा माओवादीले मागे खाने पैसा उठाएर यस्ता भ्रष्ट मान्छेसँग हामीसँग कुरा हुन्छ?
जालो तपाईँले पत्ता लगाइसक्नुभयो,
व्यापार स्यापार नभएका यस्ता बुङ्गा भ्रष्ट मान्छेसँग हामीसँग कुरा
राख्नुहोस्। तपाईँले यस्तै तपाईँले भनिदिनु पऱ्यो भने नाङ्गै हुन्छ फेरि। वर्षमा 100 नपठाउने, वर्षमा 100 नपठाउने, गाडी घोडा चढ्ने किन चढ्ने?
गरेर हिँड्ने, देखाउन सक्नुपर्छ,
5जना मान्छे नपठाउनेले
हामी जस्ता मान्छेलाई देखाउन सक्नुपर्छ।
दाल भात किन खानु भएको छ?
हजार व्यवसायीले चिन्छन् सीता देवकोटालाई, हंसराजलाई भन्दा बढी।
अस्ति भर्खरै चुनावमा अस्ति एउटा वयस्कको चुनावमा उहाँलाई चिनिसके, राम्रै चिन्छ,
देखाउन सक्नु पर्यो। सबैले चिन्छन्। हिजो मैले बाघी उठाउँदा त्यो भुवन गुरुङ ठिक, आज उसैलाई लिएर सिन्डिकेट गरेर तयार लागि परेका छन्। अनि त्यहाँ सीता देवकोटाले विरोध गरी
जालो खोतल्नुहोस्, जालो
जालो त खोतल्नै पर्छ, हामी त छोड्दैनौँ।
सिन्डिकेटको नाइके
म त एउटा अभियानमा छु हंसराजजी, सीता देवकोटाजी, मनिषजी, वैदेशिक रोजगारीमा भएको मर्मलुटको म भण्डाफोर गर्छु।
यस्ता हामी जस्ता मान्छेलाई यो बोल्ने, यस्ता फटाहालाई यहीँबाट कारवाही गर्नुपर्छ।
तिम्रो दम भयो कारवाही गर्नु।
जनताका माझमा बिचमा बोल्ने।
सुन्नु, मेरो कुरा सुन्नु। वैदेशिक रोजगार बिग्रियो
अब खोतल्नु
खोतल्न
अब खोतल्छु मैले, अब खोतल्छु,
खोतल्नुपर्छ,
खोतल्नुपर्छ, देखाउनुपर्छ। हावा बोल्न पाइन्छ?
अब जेलको
जे मन लाग्यो त्यही बोल्न पाइन्छ?
सुन्नुहोस्,
एउटा पनि प्रमाणित भयो भने त्यसपछि सीता देवकोटाले मेरो ट्रान्सफर गरिदिन्छु, मेरो मेन पावर।
अब खोतलिन्छ, खोतल्ने
कुरा बुझ्नुभयो नि? एउटा प्रमाणित गर्न सके हावा बोल्ने,
तपाईँलाई
अब यस्तो सुन्नुहोस्,
बोल्न पाइ भन्ने हावा बोलेर हिँड्ने।
सुन्नु, वैदेशिक रोजगारलाई राम्रो बनाउनको लागि, व्यवस्थित गर्नको लागि उहाँहरूको जुन सङ्घ व्यवसायीहरू हुनुहुन्छ, सङ्घ छन्, उहाँहरू जिम्मेवार हुनुपर्छ। आज वैदेशिक रोजगार राम्रो नभएको कारण पनि उहाँहरूको जिम्मेवारी पनि हो। आज हेर्नुहोस्, मलाई कति अप्ठ्यारो भइरहेछ, म एउटा बिचमा बसिरहेको छु, म राम्रो के गर्नुपर्छ सोचेर बसिरहेको छु, उहाँ लड्दै हुनुहुन्छ। लड्ने को लड्दैछ त? एउटै सङ्गठनको मान्छे लड्दैछन्, उहाँ व्यवसायी, उहाँ व्यवसायको पूर्व
व्यापार छोडेको मान्छेले त जे बोले नि भयो, हामी त व्यापार गरिरहेको छौँ,
नेपालमा नेपाल सरकारको विशिष्ट श्रेणीमा आइसकेको मान्छे
सडकमा हिँड्ने बुङ्गाले त जे बोले नि भयो नि, हामी त लाइसेन्स लिएर व्यापार गरेर बसेका छौँ नि।
एउटै
सडकमा हिँड्ने बुङ्गाले बोलेर हुन्छ? खान नपाएको बुङ्गाले कहाँ पाइन्छ खाना उठाउन भनेर हिँड्ने
दुईजना मान्छे सँगै बस्न नसकेपछि नेपाल बन्छ। अनि हामी चाहन्छौँ नेपाल बन्नको लागि यो दुईजना एउटै व्यवसायका दुईजना मान्छे पनि सँगै बसेर कुरा गर्न नसक्ने अवस्थामा नेपाल बन्छ त?
हो,
यसै हामी
एउटै व्यवसायले भन्नु न, छोडेर हिँडेको सडकमा
जालो करेक्सन गर्ने।
लाइसेन्स भए एउटै हुन्छ।
समय पनि लाग्छ, सुन्नुहोस्, धेरै सुनिसकेँ म। आज तपाईँहरूको झगडा बस्न आएको होइन। मेरो कुरा के हो भने हामीसँग तिनवटा कुरा छ, जल, जङ्गल र जवानी, जवान त्यसलाई भन्छौँ होइन। त्यो तिनवटालाई जवानी भनेको जुन कुरा गर्दैछु, त्यो जवानी कुरा गर्दैछु, त्यसलाई सही सदुपयोग गर्नुपर्छ। त्यो सही सदुपयोगको लागि बाहिरीभन्दा भित्र आन्तरिक रोजगारको व्यवस्थापन कसरी गर्न सकिन्छ, कसरी इन्क्रिज गर्न सकिन्छ, कसरी बढाउन सकिन्छ।
अब देश बनाऊ, वैदेशिक रोजगारीमा जाने नेपालीहरूले पैसा तिर्न नपरोस्, मेन पावरका दलालहरूले दुःख नदियोस्।
म के भन्छु भने म पार्टीको जिम्मेवार व्यक्ति हो, पार्टीको महासचिव पनि हो। कुनै पनि विदेशी रोजगारमा कुनै पनि किसिमले कसैलाई पनि गाह्रो छ भने तपाईँ मन्त्रीसँग कुरा गर्नुहोस्, हामीसँग कुरा गर्नुहोस्, त्यसलाई के बाटो फुकाइदिनुपर्छ, के बाटो निकालिदिनुपर्छ, कहाँ समीकरण कहाँ चाहिँ समन्वय गर्नुपर्छ, समय गर्न तयार छौँ। तपाईँको कुरा भावना, अनि तपाईँको कुरा भावना बढी भयो त भावना सब भविष्य बन्दैन के। भविष्यको लागि तपाईँले अथेन्टिक कुरा गरिदिनुपर्छ। आज हेर्नुहोस् न, एउटै व्यवसायका मान्छेहरू तपाईँ एउटै व्यवसाय हुनुहुन्छ तर कुरा मिलिरहेको छैन, कुरा आइरहेको छैनन्। अब यसको भनाइ के हो भने अब एउटा व्यवसायको नीति निर्माण गइसकेपछि कसरी कुरा गर्नुहुन्छ त? मेरो भनाइ के भने होमवर्क गर्नुहोस् न, तपाईँहरू होमवर्क
यसबारे हामी लगातार बहस गर्नेछौँ, फेरि पनि भोलि पनि बहस गर्नेछौँ। मनिषजी, हंसजी, सीताजी, हामी फेरि पनि बहस गर्ने। Thank you so much.
सेटिङको जालो निक्ल्यो, धन्यवाद,
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
ड्यू डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि।
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मी कुल,